सभापति शेरबहादुर देउवा लगायतका थुप्रै नेताहरूलाई हामीले यहाँ देख्न सकेनौँ, उहाँहरू किन आउनु भएन? उहाँहरूलाई के मेसेज छ?
यो मैले भन्छु विनाशकाले विपरीत बुद्धि। जब जब मान्छेको बुद्धि राम्रो आउँदैन नि, यही हो भने जब हामीले शेरबहादुरजीलाई 14 महाधिवेशनमा यिनै प्रतिनिधि जिताइसकेपछि हामीले मान्यौँ नि त, हामी बिच फरक विचार समूहको हुँदा अब शेखर दाईको समूह छुटिदियो, हामीले त के भनेनौँ, हामीले शेरबहादुरलाई सहस्र सभापति स्वीकारेको भने यो हलले 51% बढी भइसकेपछि यो विधान त भएको कुरो, हामी विधानले चल्ने, हामी बिपीका अनुयायी हौँ, ब्रेनले होइन, ब्रेनले चल्ने भएकोले, हामी विधिले चल्ने भएकोले विधिलाई मान्नुपर्छ। शेरबहादुरजीले पनि यो कुरा मान्नुपर्छ।
मलाई चाहिँ एकदमै मनपर्ने बालेन शाह, अरू चाहिँ ठिकै लाग्छ। बालेन शाहको चाहिँ एकदम ठुलो फ्यान हो म त। त्यो भाषण ठोक्नुभन्दा नि केही गरेर देखाइदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ त्यो लाग्छ।
काम गरेर देखाउनु पर्यो,
काम गरेर चाहिँ देखाउनु पऱ्यो, अनि चाहिँ सुनाउनु पऱ्यो क्या, मैले यहाँ गरेँ त्यहाँ गरेँ भनेर। मैले यहाँ गर्छु त्यहाँ गर्छु भन्नुभन्दा नि मैले यहाँ गरेको छु, मैले त्यहाँ गरेको छु भने चाहिँ सुन्न पाइयोस्।
मिश्रित हुनु पर्यो, बुढालाई पनि लिनु पर्यो, युवाले नि लिनु पर्यो। तर म मात्रै रहन्छु सधैँभरि, मेरै पुस्ता मात्रै हुनुपर्छ, मेरै वरिपरिका मात्रै हुनुपर्छ भन्नु भएन। योग्य क्षमतावान मान्छेहरूलाई नेतृत्व हस्तान्तरण गर्नु पर्यो।
पार्टी विशेष महाधिवेशनको पक्षमा गइसकेपछि उहाँहरूले चाहिँ को माथि राजनीति गर्ने? उहाँहरू नेता नेतामा त बसेर चाहिँ राजनीति त हुन्न होला। उहाँहरूले चाहिँ कार्यकर्ता कार्यकर्ता बिनाको राजनीति त के राजनीति हुन्छ र? त्यसैले चाहिँ उहाँहरू पनि ढिलो चाँडो यो ठाउँमा नआई उपाय पनि छैन, उहाँहरू आउनुहुन्छ।
बीपीले जुन तरिकाको विचार दिएका थिए, जो एजेन्डा दिएर चाहिँ बीपी स्थापित भएका थिए, अहिले पनि गगन चाहिँ आफ्नो एजेन्डामा चाहिँ स्थापित भएको नेताको रूपमा चाहिँ अहिले प्रमाणित हुँदैछ र नेपालभरिका महाधिवेशन प्रतिनिधिहरूले पनि उहाँलाई सपोर्ट गरेर आज चाहिँ यो भृकुटी मण्डपमा उपस्थित हुनुभएको छ र सायद अब लाग्छ छिटै नै यो विशेष महाधिवेशनले नयाँ नेतृत्व र नयाँ नीतिसहित अगाडि बढ्नेछ भन्ने चाहिँ मेरो धारणा छ।
पुरानालाई फाल्ने भन्ने पनि पटक्कै होइन, तर जनताको भावनालाई सम्बोधन गर्न सक्नु पर्यो नि त। पुरानोले पनि मोडिफाई हुन सक्नु पर्यो नि, विचारलाई, जनताको विचारलाई सम्बोधन गर्न सक्नु पर्यो। जबकि युवा देशमा बस्न सक्ने स्थिति छैन, कृषिको कुनै बेस छैन, शिक्षाको कुनै बेस छैन, उत्पादनलाई कुनै प्रायोरिटी दिएको देखिँदैन, त्यो त कसैलाई पनि चित्त बुझ्दैन नि।
महामन्त्रीजीले जुन कुरा उद्घोष गर्नुभयो कि यहाँ यो दास र लासहरूको पार्टी होइन, यो विचार राख्नेहरूको पार्टी हो, यो विचार बोक्नेहरूको पार्टी हो र विचारको प्रतिस्पर्धा हुन्छ। हामी पनि आज नेपाल विद्यार्थी सङ्घमा काम गरिरहेका, हामी पनि कांग्रेसको नेतृत्वहरूलाई हामी पनि पार्टीभित्र छलफल गरिरहेका छौँ कि अब काङ्ग्रेसभित्रको समाजवादी जुन नीति छ, प्रजातान्त्रिक समाजवाद जुन छ, अब त्यो प्रजातान्त्रिक समाजवादमा पनि पुनर्व्याख्या गर्नुपर्ने हो कि भन्ने खालको नीति हामी हाम्रो तहबाट जसरी हामीले छलफल गरिरहेका छौँ।
होइन, तपाईँहरूले नेतृत्व फेर्ने नेतृत्व फेर्ने भन्नुहुन्छ। अबको जमाना युवाको हो, हामी बुढाको होइन। म जब नेपाली कङ्ग्रेसमा प्रवेश गरेँ, म पनि जेनजी नै, म अहिले 86 वर्ष भएँ।
86 वर्ष।
70 वर्ष मैले नेपाली कङ्ग्रेसमा क्रियाशील भएर काम गरिसकेँ। 14 वर्ष म जेल बसेँ। पढाइ भन्ने हो भने म युनिभर्सिटीको टप हो। त्यो सबै कुरा हुँदाहुँदै पनि यो किन म यो पार्टीमा आइरहेको छु भने यही पार्टीले मात्रै देश बनाउन सक्छ, अरू भनेको नारा हुन्।
देश बदलिन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। हाम्रो यो अनुरोध छ। हाम्रो आदरणीय श्रद्धेय महामन्त्रीज्यूहरूले जुन आदम साहस लिएर यत्रो जनमानसमा बोलिरहनु भएको छ, ती जनमानसमा बोलिरहेका शब्द शब्द विचार विचारलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, सहयोग गर्नुहोस्। ती विचारहरूलाई हामीले देशमा लागू गर्नेछौँ, पास गर्नेछौँ।
म विष्णु प्रसाद भूषाल, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति अर्घाखाँचीको उपसभापति। हाम्रो मुख्य सन्देश के हो भने अब देशले परिवर्तन मागेको छ र त्यो परिवर्तन अनुसार हामी पनि परिवर्तित भएर नयाँ नेतृत्व नयाँ नीति अनुसार अगाडि बढ्नुपर्छ भनेर त्यही सन्देश लिएर हामी आएका छौँ।
अर्घाखाँचीबाट मात्रै कतिजनाको उपस्थिति होला यहाँ?
हाम्रोमा हामीलाई लाग्छ प्रतिनिधि हामी 26 जना हौँ र अत भाती त सबै संस्थाको आउने छुट्टै छ, पार्टीको तर्फबाट आउने, किनभने एउटा मात्र निर्वाचन क्षेत्र छ र हामी र 400-500 भन्दा पनि बढी प्रतिनिधि अर्घाखाँचीबाट आएका छौँ। अर्घाखाँचीदेखि यहाँ काठमाडौँमा बस्ने साथीहरू त्यति 400-500 जना हुनुहुन्छ।
अब यो विशेष महाधिवेशनले के निर्णय गर्छ? पार्टी सभापति नै फेर्छ या अरू केही निर्णय गर्छ?
यो हाम्रो मकसद के हो भने पर पार्टीलाई एक ढिक्का राख्दै नयाँ नीति र नयाँ नेतृत्व आवश्यक छ। यहाँ देशवासीले त्यही खोजेर समयले त्यही माग्यो, त्यो अनुसार गर्नुपर्छ। त्यो गर्नको लागि यो हाम्रो भनेको केन्द्रीय कार्य समितिले बोलाएको यो विशेष महाधिवेशन होइन, विशेष महाधिवेशन प्रतिनिधिले बोलाएको भएर सबै अधिकार प्रतिनिधिहरूसँग छ। प्रतिनिधिले अहिले बसिसकेको छ, एउटा ड्राफ्ट तयार गर्दै हुनुहुन्छ र हाम्रो भनौँ न प्रदेश वाइज अब छलफलमा पनि गइसकेको छ। उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यो हामीलाई शिरोधार्य छ।
जेनजी विद्रोहपछिको नेपाल र नेपालीका चाहिँ मुद्दाहरू फेरिएका छन्, विषयहरू फेरिएका छन्। जेनजी विद्रोहपछिको जुन जेनजीहरूको माग, मुद्दा, भावना थियो, त्यो कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले कतिको आत्मसात गर्न सके जस्तो लाग्छ?
यसैलाई आत्मसात गर्नको लागि विशेष महाधिवेशनको आयोजना गरिएको। हाम्रो पुरानो नेतृत्वले जुन जेनजी मुभमेन्ट भयो अथवा अहिले नेपालमा केही पनि भएको छैन, के हुँदैन, के गरेनन् भन्ने भाषा सिर्जना भएको छ र सुशासन भएन, रोजगारी भएन र जसरी यो देश हाँक्नु पर्यो त्यो अनुसार हाँक्न सकिएन भन्ने जुन एउटा सबैको आम रूपमा बुझाइ भयो, त्यो बुझाइलाई पार्टीले एड्रेस गर्न पुरानो नेतृत्वले सकेन। साँच्चै नसकेको कारणले गर्दा जेनजी मुभमेन्ट भयो र त्यो मुभमेन्टलाई आत्मसात गर्दै त्यो मुभमेन्टको भावनालाई कदर गर्दै हामी जानुपर्छ। किनभने जेनजी मुभमेन्टका छोराछोरी नेपालका छोराछोरी हुन्, उनले गरेको माग हाम्रो काङ्ग्रेसको पनि माग हो, हाम्रा पनि कुरा हुन्, यी हाम्रा छोराछोरी। त्यसकारण यी छोराछोरीलाई बाहिर राखेर हामीले काम गर्न सकिँदैन र यिनीहरूको साथमा रहेर यिनीहरूको भावनासँग बुझेर राम्रो नेतृत्व दिनुपर्छ। यसको लागि आवश्यक परे नेतृत्व पनि चयन गर्नुपर्छ भन्ने मान्यता हो।
नेपाली काङ्ग्रेस चाहिँ अब जेनजीहरूका माग र मुद्दालाई सम्बोधन गर्न, सबै नेपालीका समस्यालाई समाधान गर्न सक्षम छ।
हुन्छ, काङ्ग्रेस हुन्छ, किनभने 7 सालमा पनि हामीले प्रजातन्त्र ल्याएर काङ्ग्रेसकै नेतृत्व भएको, 46 सालको आन्दोलन काङ्ग्रेसको नेतृत्व भएको, माओवादीको जनयुद्धमा आक्रान्त भएको देशलाई पनि नेपाली काङ्ग्रेसले एउटा शान्तिको बाटोमा ल्याएको भने अहिले बेथितिर बिग्रिएको अवस्था छ। यो अवस्थाबाट सपार्ने जिम्मा काङ्ग्रेसको। त्यसकारण काङ्ग्रेसले सत्ताभन्दा व्यथिति र विसङ्गतता हटाउनको लागि आफ्नो नीतिमा अथवा संस्थागत निर्णयमा अगाडि बढेको छ। त्यसकारण हामी सत्तामा को पुग्छ हेर्दैनौँ, तर यो देशलाई कसरी सम्हाल्ने हो, बिग्रेको व्यथितिलाई कसरी ल्याउने हो, बिग्रेको अवस्थालाई कसरी ल्याउने हो, त्यो अवस्था सुधारेपछि त नेपाल एउटा ट्र्याकमा जान्छ। जस्तो एउटा रेल आफ्नो ट्र्याकमा छ भनेपछि शरीर हिँड्छ नि, ट्र्याक भएन भने बाहिर जान सक्छ। त्यो ट्र्याकमा जरुरी छ। त्यो ट्र्याकमा ल्याउनको लागि विशेष महाधिवेशनले एउटा राष्ट्रिय एजेन्डाको रूपमा त्यसलाई बसको रूपमा ल्याएर, एउटा निचोड रूपमा ल्याएर सबैको मुहार हाँस्ने गरी वा काङ्ग्रेस यो पो निर्णय साँच्चै बिपीले गरेको निर्णय आज काङ्ग्रेसले गर्दैछ विशेष महाधिवेशन भन्ने कुराको सन्देश यसले दिँदैछ।
यो महाधिवेशनमा नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवा लगायतका थुप्रै नेताहरूलाई हामीले यहाँ देख्न सकेनौँ। उहाँहरू किन आउनु भएन? उहाँहरूलाई के मेसेज छ?
यो मैले भन्छु विनाशकाले विपरीत बुद्धि। जब जब मान्छेको बुद्धि राम्रो आउँदैन नि, यही हो भने। जब हामीले शेरबहादुरजीलाई 14 महाधिवेशनमा यिनै प्रतिनिधि जिताइसकेपछि हामीले मान्यौँ नि त, हामी बिच फरक विचार समूहको हुँदा अब शेखर दाईको समूह छुटिदियो, हामीले त के भनेनौँ, हामीले शेरबहादुरलाई सहस्र सभापति स्वीकारेको भने यो हलले 51% बढी भइसकेपछि यो विधान त भएको कुरो, हामी विधानले चल्ने, हामी बिपीका अनुयायी हौँ, ब्रेनले होइन ब्रेनले चल्ने भएकोले, हामी विधिले चल्ने भएकोले विधिलाई मान्नुपर्छ। शेरबहादुरजीले पनि यो कुरा मान्नुपर्छ। नमाने विनाशकाले विपरीत बुद्धि हो, अरू केही हुँदैन। आम काङ्ग्रेसले, देशभरि काङ्ग्रेसले यही चाहेका छन्। यही यति गर्दाखेरिमा काङ्ग्रेसको उत्साह कस्तो, देशमा देशले आशा गरे, आज विपक्षीहरूले आशा गरे, वा काङ्ग्रेसले कस्तो राम्रो कुरा, यो हो लोकतान्त्रिक पार्टी देशको साँच्चै भन्ने हो भने काङ्ग्रेसको विकल्प कुनै पार्टी छैन। सत्तामा आउन जति पनि फुर्ती गर्न सक्छन्, खरे खोलाले केही समय बगाउला, तर खरे खोला सिँचाइ पनि दिन्न, हाइड्रो पावर निकाल्दैन, विकास पनि ल्याउँदैन, बरु विनाश गर्छ भन्ने कुरा सन्देश काङ्ग्रेसले दिँदैछ। यो सन्देश बोकेर गाउँ गाउँमा हामी जाने हो।
अब फागुन 21मा सरकारले जुन चुनावको मिति घोषणा गरेको छ, अबको चुनावमा नेपाली काङ्ग्रेसको पोजिसन समग्रमा कस्तो रहला?
हामीले पोजिसनभन्दा देशलाई ट्र्याकमा ल्याउने हो। भलाई हामीले देशमा शान्ति ल्याइसकेपछि माओवादी 120 सिट ल्याएको, हामी काङ्ग्रेस कहिले डगमगाएन त्यो अवस्थामा पनि, बन्दुकको नाल देखाउँदा पनि हामी भागेन, डराएन भने अहिले गलत भाषा सिर्जना गरेर युवाहरूमा गलत सोचहरूको विकास गराएर केही राजनीतिक दलहरूले केही कुराहरू बिचमा फाइदा लिने प्रयास गरिरहनु भएको छ। हामी खबरदारी गर्छौँ, गलत कुरा नदिनुहोस्। यदि कसैले खन्नको लागि खाल्टो खनिन्छ भने त्यो खाल्टोले चिन्दैन, जसले खन्यो त्यो पुर्न पनि सकिन्छ, त्यसैमा पुरिन सक्छ। त्यसकारण देश बनाउनेतिर सोचौँ, देशलाई हाँक्ने सही दिशानिर्देशन गर्ने राजनीतिक दल जिम्मेवारी रूपमा आउँ के जिम्मेवारी राजनीतिक दल देखिएको छैन, भएन, गरेन, सकेन भन्ने नक्कली कुरा गर्न हुँदैन कि कसरी हुन्छ भनेर कसरी भन्न सकेको छ। काङ्ग्रेसको बेगर अहिलेसम्म यसरी गर्न सक्छु भनेर गगनले भिजन सहित दिएको छ भने अरू नेताले कसरी दिएको छ भएन अरे, अब कसरी हुन्छ भन्न सकेको छ? कुनै नयाँ पार्टीले यसरी देश बन्छ भनेर रोड म्याप ल्याउन सकेको छ? सकेको छैन। त्यो सकेनै महाधिवेशन, विशेष महाधिवेशनले काङ्ग्रेसले ल्याउँदैछ। त्यसकारण अब देशमा मुहार फेरिन्छ है, आउँछ मुहार फेर्ने गरी।
मेरो नाम चाहिँ सङ्गीता हमाल, मेरो घर चाहिँ जुम्ला हो। म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर।
राजनीतिमा कतिको रुचि राख्नुहुन्छ?
राजनीतिमा ठिकै, राजनीतिमा चाहिँ हल्का धेरै नै चासो छ मेरो चाहिँ। मलाई म कुनै पार्टीसँग आबद्ध छैन, म स्वतन्त्र हो, म विद्यार्थी नै हो होइन।
कुनै पार्टीसँग आबद्ध?
मलाई कुनै पार्टी पनि चाहिँदैन, तर मलाई चाहिँ देश परिवर्तन भएको देख्न चाहिँ मन छ, अरू त्यही हो।
अहिलेका राजनीतिक पार्टीहरूले यो देशलाई परिवर्तन गर्न, यो देशको मुहार फेर्न सक्षम छन् जस्तो लाग्छ?
आशा छ, अब निराशा चाहिँ नबनाइदियोस् जस्तो लाग्छ। आशा चाहिँ जति जुन कुरामा धेरै आशा राखिन्छ त्यही कुराले नै झ्याप्पै निराश बनाइरहेको जस्तो महसुस हुन्छ क्या कहिलेकाहीँ। एकदम अब चाहिँ केही बन्ला जस्तो लाग्छ अनि फेरि त्यस्तै निराश बन्नुपर्छ।
फेरि निराश बन्नुपर्छ। राजनीतिक दलहरूले, नेताहरूले यो देशका लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
यो पार्टी पार्टी भनेर यस्तो विवाद हुनुभन्दा पनि हाम्रो देश चाहिँ यो नेपाल एकजुट भएर होइन एकदम परिवर्तनको रूपमा चाहिँ देख्न पाइयोस्, विकास भएको सबै यो माओवादी, काङ्ग्रेस, एमाले भनेर छुट्छुटै जो भेदभाव गरिन्छ नि त पार्टीको मान्छेहरूलाई, अनि त्योभन्दा पनि हामी चाहिँ एक भएको देख्न चाहन्छु म चाहिँ।
नेपालीहरू एक हुन पर्यो।
नेपालीहरू चाहिँ एक हुन पर्यो। त्यतिकै त जेनजीहरूले त्यत्रो आफ्नो चाहिँ ज्यान गुमाएको थिएन नि त, किनकि देश परिवर्तनको लागि थियो। तर त्यो केही देखिरहेको छैन कि जुन आशा थियो त्यो आशा चाहिँ केही देखिरहेको छैन, दुःख लाग्छ।
अहिले आउने जो नयाँ पार्टीहरू छन्, भर्खर कोही बनिरहेका छन्, ती नयाँ पार्टीहरूले चाहिँ कतिको काम गर्लान् नेपालीका लागि, नेपालका लागि, केही आशा छ?
आशा त्यति धेरै आशा पनि राखेको छैन, किनकि योभन्दा पहिला पनि यस्तो भन्नेहरू धेरै देखिसकेको छौँ नि त, गरेको चाहिँ केही देखिँदैन। थोरै आशा राखौँ, धेरै चाहिँ नराखौँ, तर गरिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
तपाईँको नजरमा देशका लागि राम्रो काम गर्न खोज्ने नेताहरू, आशा लाग्दा नेताहरू को को हुन्?
मलाई चाहिँ एकदमै मनपर्ने बालेन शाह, अरू चाहिँ ठिकै लाग्छ। बालेन शाहको चाहिँ एकदम ठुलो फ्यान हो म त।
पुराना पार्टीहरूले खास गरी अब के गर्नुपर्छ, के गर्दा नेपालीको मन जित्न सक्छन् नेपालीको पुराना पार्टीहरूले?
पुराना पार्टीहरूले चाहिँ अब त्यही कुरा कुरा मात्रै गर्नुभन्दा पनि धेरै त्यो भाषण ठोक्नुभन्दा नि केही गरेर देखाइदिएको भए चाहिँ हुन्थ्यो जस्तो मलाई चाहिँ त्यो लाग्छ।
काम गरेर देखाउनु पर्यो,
काम गरेर चाहिँ देखाउनु पऱ्यो, अनि चाहिँ सुनाउनु पऱ्यो क्या मैले यहाँ गरेँ त्यहाँ गरेँ भनेर। मैले यहाँ गर्छु त्यहाँ गर्छु भन्नुभन्दा नि मैले यहाँ गरेको छु, मैले त्यहाँ गरेको छु भने चाहिँ सुन्न पाइयोस्।
कामको विवरण सुनाउनु पर्यो, भाषण मात्रै होइन।
हजुर, त्यो चाहिँ छ, त्यो चाहिँ लाग्छ मलाई चाहिँ। किनकि कति जनताहरू चाहिँ पिछडिएको छ नि त, कति हामीहरू नि कति ठाउँ पछाडि, यहाँको नेताहरूले चाहिँ पिछडिएको ठाउँले देखिरहेको छैनन् कि हामी कर्णालीदेखि सुदूरपश्चिमको मान्छेहरू चाहिँ कति पछाडि छ, स्टुडेन्ट हामी त्यहाँदेखि यति टाढा पढ्न आइरहेछौँ होइन, त्यही पनि सबै ठाउँमा पोलिटिक्स यता पनि उता पनि सबै ठाउँ देख्दाखेरि चाहिँ नमजा लाग्छ कि त्यो समानता यस्तो उस्तो केही देख्दैन कि, त्यस्तो चाहिँ नहोस् जस्तो लाग्छ एकदम। जुनसुकै नेपालको जुनसुकै जताको मान्छे भए पनि राम्रो हो के, कुनै पार्टी कुनै जात कुनै विभेद हुनु भएन, नेपालीहरूबिच एकदम समानता हुनु पऱ्यो भन्ने चाहिँ मलाई लाग्छ।
विभेद हुनु भएन नेपालीहरूबिच।
म गोमा पराजुली, महासमिति सदस्य, सुनसरी क्षेत्र नम्बर 3।
सुनसरीबाट कतिको सङ्ख्यामा आउनुभएको छ?
कोशीमा नम्बर 1 फर्स्ट भएको सुनसरी जिल्ला हो। अहिले हाम्रो बाँकी अब उही 5-7 जना हुनुहुन्छ, त्योभन्दा बढी हुनुहुन्न।
के उत्साह बोकेर आउनुभयो यो विशेष महाधिवेशन प्रतिनिधि?
नयाँ नयाँ नेतृत्व भन्ने पनि हुन्छ, नीति त हुँदै गर्छन्, नीति भन्ने कुरा समय अनुसार बदलिरहन्छ होइन, तर नेता भन्ने समयअनुसार बदलिँदैन। यो अहिलेको समयको माग भनेको काङ्ग्रेसमा नेता परिवर्तन हो, नेतृत्व परिवर्तन हो। हामी नेतृत्व परिवर्तनको लागि आएको हो।
नेतृत्व परिवर्तन अब हुन्छ,
भइसक्यो, हिजै भइसक्यो, 51 कटो भयो।
एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ, खुसी छौँ।
जेनजी विद्रोहपछिको जुन नेपाल छ, नेपालीले जुन मुद्दाहरू उठाएका छन्, जेनजी पुस्ताले जुन मुद्दाहरू उठाएका छन्, ती सबै कुरालाई सम्बोधन गर्न अब नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व सक्षम छ।
छ गगन थापामा कुनै शक छ? यो जेनजी आन्दोलन आज भएको छ, हाम्रा के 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 घन्टी सन्टीको आज नाम सुन्नुभएको छ, कति भयो? 3 वर्ष पनि भएको छैन। गगन थापाको नाम हजुरहरूले सुनेको कति हो? हजुर त सानै हुनुहुन्थ्यो होला। त्यो नेतृत्व होइन, सानै हुनुहुन्थ्यो होला।
म ठुलै थिएँ,
त्यो नेतृत्व आज हामीले स्थापित गरेका छौँ, हामीले त्यो सत्तामा लगेर राखेका छौँ, हाम्रो पार्टीको नेतृत्वमा लगेर राखेको छौँ, जसले देशको नेतृत्व गर्छ। काङ्ग्रेस हमेसा नेपालको नेतृत्व गर्नको लागि पैदा भएको पार्टी हो, इतिहास प्रमाणित छ त्यो कुरामा होइन। अरू पार्टी धेरै आए धेरै गए, काङ्ग्रेस कहिले पनि जाँदैन र त्यो नजाने पार्टीको नेतृत्वमा अब गगन थापा आउँदैन छ। गगन थापा भनेको कतिखेर 14 वर्षको उमेरदेखि राजनीतिमा लागेको मान्छे।
उहाँले पनि निराश बनाउनुहुन्छ कि नेपालीहरूलाई? किनभने पटक पटक धेरै नेताहरू
स्वभावै छैन, स्वभावै छैन, स्वभावै छैन। स्वभावले थाहा हुन्छ नि त। गिर्जाउ मर्ने बेलासम्म पनि कसैलाई निराश पार्नुहुन्न थियो नि त। हाम्रो गगन पनि त्यस्तै हो, कसैलाई निराश पार्दैन, मुसुक हाँसिराखेकै हुन्छ। जो मुसुक हाँस्न सक्छ नि त्यसले हँसाउन सक्छ क्या।
पटक पटक चाहिँ काङ्ग्रेस सरकारमा गयो, विगतमा पनि त जनतालाई सन्तुष्ट बनाउने गरी काम गर्न सकेन नि, त्यसलाई कसरी लिनुहुन्छ?
होइन, काङ्ग्रेस सत्तामा गयो या को सत्तामा गयो जनतालाई सन्तुष्ट गर्न सके कि सकेनन् भन्ने कुरा त स्वयं जसले संसार बनाएको छ नि, ब्रह्माण्ड बनाएको छ, त्यो भगवान्ले पनि सक्नुहुन्न। सन्तुष्ट पार्ने कुरा चाहिँ त्यो हामी नागरिकले बुझ्नुपर्छ। पहिले म नागरिक हो, मेरो कर्तव्य के हो देशको लागि भनेर जबसम्म हामी बुझ्दैनौँ नि कुनै पनि नेताले कसैलाई खुसी पार्न सक्दैन। खुसी अन्तरात्माबाट आउँछ, खुसी आफ्नो मनबाट आउँछ, खुसी हामीले आफूलाई महसुस गर्न सक्नुपर्छ होइन। यति भएको विकासलाई पनि हामीले जब देख्दैनौँ भने अब योभन्दा ठुलो विकास भए पनि देखिँदैन।
दीपक पौडेल, म पर्वत जिल्ला कुस्मा नगरपालिका 12 ठुलीपोखरीबाट आएको।
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, कतिजना आउनु भएको छ पर्वतदेखि?
हजुर, हामी पर्वतबाट 80% आइन्छ।
80%।
हजुर।
अब यहाँ पनि बहुमत देखि नै सकियो, उपस्थिति पनि भव्य नै देखियो। अब गगन थापालाई सभापति बनाएरै छाड्ने विचार हो?
अब यो चाहिँ अहिले चाहिँ समग्र चाहिँ पार्टी कार्यकर्ताले मात्र नचाहिकन यो त मुलुकले चाहिएको नेता चाहिँ गगन थापा। यदि गगन थापा चाहिँ नेतृत्वमा पुर्याउन सकियो भने भोलि मुलुकको लागि केही होला भन्ने हिसाबले चाहिँ सारा नेपाली जनताको पनि चाहना भएको हुनाले अब हामी कार्यकर्ताको त गगन थापा जतिको मान्छेलाई अगाडि सार्न सके पार्टी पनि बन्छ, मुलुक पनि बन्छ भन्ने कुरो स्वाभाविक कुरो भयो।
गगन थापासँग तपाईँका अपेक्षाहरू, आशाहरू धेरै नै छन्। उहाँले चाहिँ जेनजी आन्दोलनको मर्म र त्यसपछिको नेपालका जे जे समस्याहरू छन् ती सबैलाई एड्रेस गर्न सक्नुहुन्छ भन्ने विश्वास छ।
गगन थापा एउटा विद्यार्थी राजनीतिबाट जिरो लेभलबाट चाहिँ राजनीति स्टार्टिङ गर्दै गर्दै तपाईँको विभिन्न कालखण्ड चरणहरूमा चाहिँ हन्डर ठक्कर खाँदै खाँदै सफलताको यो ठाउँमा पुगेको नेता हो। हिजो चाहिँ गणतन्त्रको नारा लाउँदै गर्दाखेरि पार्टीभित्र चाहिँ गणतन्त्रको नारा चाहिँ सबसे पहिला उठाउने चाहिँ त्यतिखेर पनि गगन थापा हो। तर अन्तिममा चाहिँ पार्टी चाहिँ गणतन्त्रको नारा बोक्न चाहिँ बाध्य भयो। त्यसै गरी त्यसपछिका हरेक आन्दोलनमा चाहे पार्टीमा होस् चाहे सरकारमा होस्, उहाँ चाहिँ हुँदाखेरि चाहिँ जहिलेसुकै सकारात्मक नेपाल र नेपाली जनताको लागि चाहिँ सरकारमा हुँदा पनि उहाँले राम्रो काम गर्नुभयो, पार्टीमा हुँदा पनि उहाँले चाहिँ अहिले चाहिँ यो विशेष महाधिवेशन भन्ने चाहिँ यत्रो विधानसम्मत चाहिँ बोलाइएको महाधिवेशन प्रतिनिधिको मागलाई नेतृत्वले व्यवस्था गर्दा पनि उहाँले चाहिँ यसलाई अपनत्व लिनुभयो र अहिले हिजो हामीले भव्य कार्यक्रम चाहिँ खुल्ला सभा गर्यो, अहिले बन्द सत्र सुरु भइराखेको छ। यो यसमा उहाँको then छ। उहाँ चाहिँ काङ्ग्रेसको मात्र नेता नभइकन समग्र मुलुकको नेता हो, राष्ट्रिय नेता हो।
अब पार्टी फुट्छ कि फुट्दैन?
पार्टी त विधानसङ्गत विधिसङ्गत विधानलाई कार्यान्वयन गर्दा नि कहिल्यै पार्टी फुट्छ र? मलाई लाग्छ त्यस्तो पार्टी विधानसम्म चल्दाखेरि पार्टी फुट्छ जस्तो मलाई लाग्दैन। पार्टी त जब विधान अनुसार अन्तर्गत चल्दैन त्यो बेला बल्ल पार्टी फुट्ने हो। अहिले विधानसम्मको चाहिँ कुरा गर्दाखेरि चाहिँ पार्टी फुट्ने कुरै रहन्न।
जस्तो संस्थापन पक्षका थुप्रै नेताहरूलाई हामीले यहाँ देख्न सकेनौँ हिजो पनि आज पनि। त्यसले गर्दा एक पक्ष दुई पक्ष भएर बाँडिएको छ र एउटा द्वन्द्व जस्तो सिधै देखिएको छ। त्यो कारणले
उहाँहरू हिजो नेतृत्वमा हुनुहुन्थ्यो, नेतृत्वमा आउँदाखेरि चाहिँ पार्टीमा चाहिँ अब हरेक ठाउँमा चाहिँ उहाँहरूको चाहिँ आफ्नो चाहिँ पावर थियो। पावरमा आउँदाखेरि चाहिँ धेरै चिजहरू उहाँहरूले प्रयोग गर्न सक्नुहुन्थ्यो, मान्छेलाई चाहिँ आफ्नो अन्डरमा राखिराख्न सक्नुहुन्थ्यो। त्यो हिसाबले उहाँले आफ्नो पावर अहिले पनि यता यो विशेष महाधिवेशनमा गयो भने हाम्रो चाहिँ पावर शक्ति क्षीण हुन्छ भनेर चाहिँ उहाँहरू चाहिँ यसलाई चाहिँ स्वीकार्न नसक्नु भएको। यो चाहिँ आम कार्यकर्ताले, काङ्ग्रेसी कार्यकर्ताले चाहिँ यसलाई चाहिँ स्वीकारिसकेपछि उहाँहरू चाहिँ यहाँ नआई उपाय नै छैन, सुखै छैन।
आज दोस्रो दिन पनि कुनै पनि नेता देखिनु भएको छैन संस्थापन पक्षको। त्यो सम्भावना त अब लगभग टरेको जस्तो लाग्दैन?
अब नेताहरूले पनि के बुझ्न पर्यो भने समग्र चाहिँ बहुसङ्ख्यक जनता र चाहिँ कार्यकर्ताहरू चाहिँ पार्टी विशेष महाधिवेशनको पक्षमा गइसकेपछि उहाँहरूले चाहिँ को माथि राजनीति गर्ने? उहाँहरू नेता नेता मात्र बसेर चाहिँ राजनीति त हुन्न होला। उहाँले चाहिँ कार्यकर्ता बिनाको राजनीति त के राजनीति हुन्छ र? त्यसैले चाहिँ उहाँहरू पनि ढिलो चाँडो यो ठाउँमा नआई उपाय नै छैन, उहाँहरू आउनुहुन्छ, आउनै पर्छ। त्यसले चाहिँ मुलुकलाई नि फाइदा हुन्छ, नेपाली काङ्ग्रेसलाई नि फाइदा हुन्छ। यसले काङ्ग्रेस मात्र जित्ने नभइकन समग्र मुलुकले जित्छ, लोकतन्त्रले जित्छ। हस्, धन्यवाद। जय नेपाल।
म चाहिँ हरि शर्मा नेउपाने, रूपन्देही क्षेत्र नम्बर 1बाट। अनि म चाहिँ काङ्ग्रेसको अहिले शुभेच्छुक अनि क्रियाशील सदस्य पनि। म अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयमा आर्कियोलोजीमा अहिले मास्टर्स गर्दैछु।
अनि राजनीतिमा कहिलेदेखि जोडिनु भएको छ, कहिलेदेखि सक्रिय हुनुहुन्छ?
म चाहिँ पहिलादेखि बीपी कोइरालाबाट चाहिँ एकदम प्रभावित भएको मान्छे र अहिले चाहिँ हालसालै प्रदीप गिरीबाट चाहिँ एकदम उहाँका भनाइहरू सुनेर, उहाँका चाहिँ विज्ञताका कुराहरू सुनेर चाहिँ म चाहिँ एकदम प्रभावित भएर नेपाली कङ्ग्रेसमा लागिराखेको। म आफै पनि पहिला पनि डेमोक्रेटिक मान्छे र डेमोक्रेट चाहिँ देशमा लाग्नुपर्छ, देशमा चाहिँ डेमोक्रेट प्रजातन्त्रको लागि लडेका धेरै योद्धाहरू छन्, उनीहरूले गरेको योगदानलाई अब हामीले पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य चाहिँ म चाहिँ नेपाली कङ्ग्रेसमा आबद्ध भएको।
हिजो भाषण अब हामीले सुनिहाल्यौँ नेताको, विश्वप्रकाश शर्मा, गगन थापा, उहाँहरूले जेनजी आन्दोलनको विषयलाई एकदम गहिरो ढङ्गमा उठाउनुभयो, उहाँहरूले आत्मसात गर्नुभयो। त्यो भाषण सुनेपछि हिजोको तपाईँको मनमा के उत्पन्न भयो?
नेपाली कङ्ग्रेस पार्टी बीपीले विचार दिएको, गणेशमानले त्याग गरेको र सन्त नेताले चाहिँ एउटा साधारण जीवन जिएको एउटा पार्टी हो। त्यो पार्टीमा हामीहरू आबद्ध हुँदै गर्दा यता कता बिचबिचमा चाहिँ कता कता नेताहरू चाहिँ बाटो बिराएको जस्तो अवस्था भइराखेको थियो, त्यो भान भइराखेको थियो र मान्छेमा एकदमै वितृष्णा जागिराखेको थियो। मान्छेमा एकदम छिटो डेलिभरीको आवश्यकता थियो, सुशासनको आवश्यकता थियो। त्यो चाहिँ अहिलेको पुस्ताले चाहिँ खोजिराखेको थियो। तपाईँहरू हरेक सेक्टरमा जानुहोस्, जेनजी पुस्ताहरूले वा अहिलेको नव पुस्ताहरू चाहिँ छिटो डेलिभरी होस्, सेवा सुविधाहरू चाहिँ चाँडो होस्, सरकारी सुविधामा जाँदै गर्दाखेरि चाहिँ छिटो हामीले चाहिँ सेवा सुविधा पाऊँ, हस्पिटलमा जाँदाखेरि चाहिँ लाइन लाग्न नपाओस्, बेड पाइयोस् भन्ने उनीहरूको सामान्य मुद्दा थियो। त्यो मुद्दालाई चाहिँ अहिलेका सरकारहरूले चाहिँ समर्थन गर्नु पनि लागिरहेका थिएनन्, त्यो सपोर्ट गर्न लागिरहेका थिएनन्। अझ दम्म देखाएर, आफ्नो दम्म देखाएर चाहिँ पार्टीहरूमा चाहिँ पार्टीहरू सरकारले चलाइरहेको अवस्था थियो र त्यो अवस्थालाई चाहिँ यो अवस्था हट्नुपर्छ। सामान्य मान्छेले पनि हस्पिटलमा गएर चाहिँ उपचार पाउनुपर्छ, शिक्षा स्वास्थ्य पाउनुपर्छ, उसले चाहिँ साधारण तरिकाले पनि आफ्नो कामहरू चलाउन सक्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अहिलेका पुस्ताहरू लागिरहेका थिए। यही पुस्ता खोज्दै गर्दाखेरि चाहिँ अहिलेको चाहिँ जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनमा पनि हामी जस्ता धेरै युवाहरू चाहिँ आफ्नो शहादत प्राप्त गर्नुभयो होइन। त्यो पुस्ता अहिले त्यो बेलाको अवस्था र जुन भदौको जुन जेनजी आन्दोलन भयो त्योभन्दा अगाडिको नेपाल र अहिलेको नेपाल फरक छ। उनीहरूले खोजेको माग र मुद्दाहरू पनि फरक छ। त्यस कारणले यसलाई सम्बोधन गर्नको लागि अब नेपाली कङ्ग्रेसमा पनि नयाँ नेतृत्व आउनुपर्छ, नयाँ विचार आउनुपर्छ, नयाँ नीति आउनुपर्छ, त्यसले नै देशको नेतृत्व गर्नुपर्छ र जनतालाई छिटोभन्दा छिटो डेलिभरी दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ अब गगनको चाहिँ नेतृत्वमा पार्टी बन्दैछ र बीपीले जुन तरिकाको विचार दिएका थिए, जो एजेन्डा दिएर चाहिँ बीपी स्थापित भएका थिए, अहिले पनि गगन चाहिँ आफ्नो एजेन्डामा चाहिँ स्थापित भएको नेताको रूपमा चाहिँ अहिले प्रमाणित हुँदैछ र नेपालभरिका महाधिवेशन प्रतिनिधिहरूले पनि उहाँलाई सपोर्ट गरेर आज चाहिँ यो भृकुटी मण्डपमा उपस्थित हुनुभएको छ र सायद अब लाग्छ छिटै नै यो विशेष महाधिवेशनले नयाँ नेतृत्व र नयाँ नीतिसहित अगाडि बढ्नेछ भन्ने चाहिँ मेरो धारणा छ।
जेनजी आन्दोलनको जे जे माग थियो, मुद्दाहरू थियो, मर्म थियो, ती सबै कुराहरूलाई चाहिँ गगन थापाले नेतृत्वमा आएपछि उहाँले चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ भन्ने विश्वास छ।
अहिलेको जुन उहाँको जुन अडान छ, उहाँको विश्वास छ, उहाँको गति छ, उहाँको अध्ययन छ, यो अध्ययनले चाहिँ उहाँले चाहिँ समग्र नेपाली कङ्ग्रेस र सिङ्गो देशको नै नेतृत्व गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ र जेनजीहरूका सम्पूर्ण मागहरूलाई पनि उहाँले चाहिँ सँगै अगाडि बढाएर उहाँको पनि सम्बोधन गर्नुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ पूर्ण विश्वास छ।
जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस कति सुध्रियो, कति सुध्रिएन, कति बाँकी छ?
यस्तो छ, नेपाली कङ्ग्रेस पहिला पनि प्रजातान्त्रिक र डेमोक्रेटिक पार्टी थियो होइन। बिचबिचमा चाहिँ उहाँ विभिन्न नेतृत्वगणहरूले गर्दाखेरि चाहिँ उहाँहरूको जुन गतिशीलता, जुन चेन्ज, रूपान्तरण हुनुपर्ने थियो त्यो रूपान्तरण भएको थिएन। त्यसलाई नै रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ विभिन्न बाधा अर्चन गर्दै पहिल्यैदेखि नै गगन थापा चाहिँ लड्दै आउनुभएको थियो र अहिले पनि लड्दै आउनुभएको छ र पहिलाभन्दा अहिले चाहिँ धेरै रूपान्तरण भएको छ भन्ने हामीलाई अनुभूति चाहिँ भएको छ र यो रूपान्तरणलाई चाहिँ अझ प्रभावकारी रूपले देशकै नेतृत्व गर्नको लागि चाहिँ गगन थापा चाहिँ नेतृत्वमा आइसकेपछि अझ प्रभावकारी रूपले उहाँले चाहिँ पार्टी सञ्चालन गर्नुहुनेछ, नयाँ नीति बनाउनु हुनेछ, जेनजीका मागहरू पनि सम्बोधन गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ पूर्ण विश्वास छ।
नेपाली काङ्ग्रेस लगायतका ठुला दलहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
यस्तो नेपाली अब हामीले एमालेको महाधिवेशन त हेरिसक्यौँ, उहाँले चाहिँ नीति पनि परिवर्तन गर्नु भएन, नेतृत्व पनि परिवर्तन गर्नु भएन होइन। अब अहिले आएका स्वतन्त्र पार्टीहरूलाई पनि चाहिँ उहाँहरू पनि नेपालकै एउटै हाम्रै बगैँचाको फुल हो, उहाँहरू पनि फुलबारीमै फुल्ने चाहिँ फुल हो, उहाँहरू पनि रूपान्तरणको पक्षमा नयाँ पार्टीहरू पनि लागिरहनु भएको छ। त्यस कारणले अझ नेपालको लोकतन्त्रको लागि चाहिँ लडेको सबभन्दा देशको पुरानो पार्टी नेपाली कङ्ग्रेस पनि अब रूपान्तरण हुँदै चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गरेर छिट्टै अब चुनावमा चाहिँ लाग्नेछ भन्ने चाहिँ हामी पूर्ण विश्वस्त छौँ र रूपान्तरण हुनुको विकल्प पनि नेपाली काङ्ग्रेसमा चाहिँ अब छुट छैन।
म धरानबाट हो, सुनसरी क्षेत्र नम्बर 1 धरानबाट महाधिवेशन प्रतिनिधि, यो विशेष महाधिवेशनको लागि आएको।
अब यो महाधिवेशनले चाहिँ गगन थापालाई सभापति बनाउने भन्ने कुरा छ होइन, यहाँ चाहिँ के भन्नुहुन्छ? अब नयाँ नेतृत्व यही महाधिवेशनले छनौट गर्छ वा त्यसका लागि अब इलेक्सन नै हुनुपर्छ?
यही महाधिवेशन, विशेष महाधिवेशनले नै चयन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैको लागि यो सागर उम्लिएको पनि हो। जुन भाद्र 23 र 24 को जेनजी आन्दोलनले परिवर्तन ल्यायो भनिएको छ, त्यो जेनजीले मात्रै होइन, सबैको जनताको आक्रोश नै थियो। किनभने समयअनुसार परिवर्तन हुन सकेको छैन, जुन जनताका इच्छा आकाङ्क्षाहरू हुन् ती पुरा भएका छैनन् होइन, त्यसलाई सम्बोधन गरिएको छैन। सधैँ जोसँग जुन पार्टीसँग जुन सिद्धान्तसँग पनि सेटिङ गरेर सरकार चलाउने कामहरू मात्रै भएको छ। आफ्नालाई अगाडि सार्ने, नराम्रा कुरा ढाकछोप गर्ने, भ्रष्टाचारी अगाडि बढेको छ होइन। अब त्यो चाहिँ अति नै भएर यो आक्रोश उम्लिएको हो। अब नयाँ नेतृत्व आउनै पर्छ र जनताको भावनालाई बुझ्नुपर्छ। अब यो नयाँ नेतृत्वमा पनि हामी के भन्थ्यौँ भने नियमित महाधिवेशन हुनुपर्छ र जुन इलेक्टेड को रोजिन्छन्, को छानिन्छन् त्यो स्पष्ट हुन्थ्यो। नियमित महाधिवेशन हुन सकेन। पुरानालाई फाल्ने भन्ने पनि पटक्कै होइन, तर जनताको भावनालाई सम्बोधन गर्न सक्नु पर्यो नि त। पुरानोले पनि मोडिफाई हुन सक्नु पर्यो नि, विचारलाई, जनताको विचारलाई सम्बोधन गर्न सक्नु पर्यो। जबकि युवा देशमा बस्न सक्ने स्थिति छैन, कृषिको कुनै बेस छैन, शिक्षाको कुनै बेस छैन, उत्पादनलाई कुनै प्रायोरिटी दिएको देखिँदैन। त्यो त कसैलाई पनि चित्त बुझ्दैन नि। आज 90 वर्षको बुढो मान्छेहरूले परिवर्तन हुनुपर्छ, क्रान्ति हुनुपर्छ, यो हुँदै भएन, हाम्रो देश धेरै पछाडि छ भनेर भनिराखेको अवस्था हो। युवाले त झनै खोज्छ नि। युवाको विचारलाई सम्बोधन गर्न सक्नु पर्यो। घुसखोरी भ्रष्टाचारी हुनु भएन, आसेपासेलाई अगाडि ल्याउन भएन। त्यसकारण परिवर्तन सबैले सम्बोधन गर्न सक्ने, सबैले पचाउन सक्ने, आत्मसात गर्न सक्ने नेता यसै विशेष महाधिवेशनबाट चुनिनुपर्छ।
जेनजी आन्दोलनपछि राजनीतिक दलहरू कति सचिए, कति सचिएनन्?
एकदम सचिएका छन्। यो यस्तो भएको थियो कि एउटा यो हाम्रो सबै पार्टीहरू सचिएका छन् र लोकतन्त्र पार्टी भनेको हाम्रो नेपाली काङ्ग्रेस पार्टी हो।
को सचियो, कुन पार्टी सचियो,
यसमा चाहिँ हजुरको अहिलेसम्म कुनै पनि यो देशलाई सङ्कट
कसरी सचिए? हरेक राजनीतिक दलका पार्टी प्रमुखहरू उनै नेताहरू छन्। जेनजी आन्दोलनमा नेतृत्व हस्तान्तरणको कुरा चलेको थियो, कसरी दलहरू सचिए?
दलहरू कसरी सचिए भन्दै गर्दा पनि हामी अब एक प्रकारले म पनि जेनजी नै हो हगि, नहाँस्नुहोस्, म पनि जेनजी नै हो। हामीले हिजो बिहानको स्थितिमा हेर्दै गर्दा र अबको स्थितिमा जो नयाँ नेता हुनुहुन्छ उहाँले यति राम्रो काम गर्दै जानुहुन्छ कि हामीलाई चित्त बुझाउने र हजुरलाई चित्त बुझाउने कामहरू गरेर जानुहुन्छ भन्ने चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ घोषणा गर्छ।
नेपाली काङ्ग्रेस चाहिँ सचियो जेनजी आन्दोलनपछि।
हजुर, पहिले हजुर एकदमै
अब को आउँछ काङ्ग्रेसको नेतृत्वमा?
काङ्ग्रेसको नेतृत्वमा जो आउँछ एकदम जेनजीको नेता नै आउँछ। हामीले नै सोचेको समर्थन गरेको नेता आउँछ।
जेनजीले समर्थन गरेको नेता।
मेरो नाम निराजन खरेल, मेरो घर चाहिँ रूपन्देही जिल्ला बुटोल र म लुम्बिनी वाणिज्य क्याम्पसको पूर्व सोभियो सचिव र इकाइ उपसभापति। मैले भर्खरै त्यही लुम्बिनी वाणिज्य क्याम्पसबाट ब्याचलर सकेँ, अब चाहिँ मास्टर्सको तयारी।
राजनीतिमा सक्रिय रूपमा जोडिएको कति भयो?
लगभग 11-12 पढ्दै गर्दाखेरि सामाजिक र राजनीतिक चेतना वृद्धि भयो र त्यसैले मलाई विभिन्न सामाजिक सङ्घ संस्थामा जोडायो र त्यही अनुरूप नेपाली कङ्ग्रेस पार्टीमा नै आबद्ध भएर नेपाल विद्यार्थी सङ्घ मार्फत राजनीतिक यात्रा सुरु गरियो भनौँ।
जेनजी भएका हुनाले यहाँसँग जेनजी रिलेटेड कुरा नै गरौँ। नेपालमा भदौ 23 र 24 गते जुन जेनजी विद्रोह भयो, यसपछि अब दलहरू, विशेष गरी नेपाली राजनीतिक दलहरूले जेनजी विद्रोहलाई कतिको आत्मसात गरेका छन् या छैनन् जस्तो लाग्यो?
सबैभन्दा पहिलो कुरा जेनजी मुभमेन्ट जुन भयो, यो जेनजी मुभमेन्ट दलहरूकै अकर्मण्यताका कारणले, दलहरूले जसरी सरकार सञ्चालन गरिरहेका थिए ती विषयहरूमा नागरिक सन्तुष्ट थिएनन् र त्यसैको कम्पनबाट नै जेनजी मुभमेन्ट भयो। कुनै पनि मुभमेन्ट, विशेष गरी पोलिटिकल मुभमेन्ट हुँदै गर्दाखेरि त्यहाँ राजनीतिक दलहरू अछित हुने भन्ने कुरा होइन। हाम्रा कतिपय गतिविधिहरू, हाम्रा शैलीहरू, हाम्रो कुशासन, हामीले गरेको दलीयकरणबाट नागरिकहरू विस्तृत थिए, त्यसै कारणले जेनजी मुभमेन्ट भयो। र सुध्रिने भन्ने पाटो चाहिँ अब उनीहरूले चाहिँ ती एजेन्डाहरूलाई कसरी आत्मसात गर्छन् भन्ने कुरा हो। नेपालमा तपाईँले हेर्नुभयो भने राजनीतिक दलहरूमध्ये नेपाली कङ्ग्रेसमा त त्यो राजनीतिक दल हो जसको शीर्ष नेतृत्वले नै जेनजी मुभमेन्ट भएको 2 दिन पछाडि नै वक्तव्य जारी गर्दै यी सबै विषयहरूको जिम्मेवारी लिँदै हामी चाहिँ रूपान्तरणको पक्षमा, परिवर्तनको पक्षमा, विशेष गरी जेनजीका माग जुन छन् यसका लागि चाहिँ हामीले काम गर्छौँ भनेर यसको लागि पहलकदमी, बोलेर मात्र होइन पहलकदमी, जसको स्वरूप आज तपाईँले देख्न सक्नुहुन्छ। यो भृकुटी मण्डपमा शानदार ढङ्गले विशेष महाधिवेशन पनि आयोजना भएको छ। यो त्यही जेनजी मुभमेन्ट मार्फत सुध्रिएको काङ्ग्रेसको चरित्र हो, सुध्रिएको काङ्ग्रेसले देखाउन खोजेको आगामी बाटो हो।
अन्य राजनीतिक दलको तुलनामा नेपाली काङ्ग्रेसले केही रूपमा केही हदसम्म आत्मसात गर्यो जेनजी विद्रोहपछि, होइन? त्यसलाई चाहिँ सबैले अब स्वीकारेका छन्। अब कस्तो हुनुपर्छ काङ्ग्रेसको नेतृत्व?
नेपाली कङ्ग्रेस पार्टी बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टी हो। गणेशमान सिंहको साहस ऊर्जा भरेको पार्टी हो, सन्त नेता कृष्णप्रसाद भट्टराईहरूले काम गरेको पार्टी हो, संविधान निर्माण गरेको पार्टी हो। यो पार्टी आफैमा पनि एउटा लोकतान्त्रिक पार्टी भएको हिसाबले समाजको मुद्दाहरू, समाजका एजेन्डाहरू, समाजका मागहरूलाई पार्टीले आफ्नो चरित्रमा, आफ्ना कार्यक्रममा झल्काउनुपर्छ। 2007 सालमा 2/3 मत यतिकै प्राप्त भयो, 2015 सालमा 2/3 मत यतिकै प्राप्त भएको होइन। 15 सालको 2/3 मत भनेको काङ्ग्रेसले त्यति बेला गाउँसम्म चेतना पुर्याएको थियो। 46 सालको लोकप्रिय मत भनेको यतिकै आएको होइन कि समाजको एजेन्डा, समाजको मुद्दालाई काङ्ग्रेसले आफ्नो एजेन्डा बनाएर नै मत पाएको। अहिले आजको दिनमा काङ्ग्रेसले समाजको कुन वर्गको एजेन्डालाई आफ्नो मुद्दा बनाउन सकेको छ भन्ने प्रमुख प्रश्न हो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले अब समाजका, युवाका, नागरिकका, आजका केटाकेटीका, वृद्धका जति चाहना छ, जति भावना छ र जुन हिसाबले समाजले जुन एजेन्डालाई राजनीतिक दलहरूले बोकिदिउन् भन्ने अपेक्षा राखेका छन्, ती एजेन्डाहरू बोक्ने काङ्ग्रेस बनाउनुपर्छ। त्यसका लागि त्यसको केन्द्रमा नेपाली कङ्ग्रेस पार्टीका महामन्त्री गगन कुमार थापा हुनुहुन्छ। उहाँको नेतृत्व गरेको पार्टी छ र उहाँले नेतृत्व गर्ने पार्टीले अब जसरी उहाँले चाहिँ काङ्ग्रेस कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हिजो पनि आफ्ना कुराहरू राख्नुभयो, विभिन्न चरणमा उहाँले आफ्ना कुराहरू राखिसक्नु भएको छ। त्यसैले हामी चाहिँ अब अलि उदार र त्यसपछि जनताका आवाजहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने, गल्तीहरूलाई एक्सेप्ट गर्न सक्ने नेतृत्व हाम्रो खोजीमा छ। त्यसको केन्द्रमा गगन थापा छन्।
गगन थापाले चाहिँ जेनजीका मुद्दाहरूलाई चाहिँ अब गहिरो रूपमा लिएर मनन गरेर उहाँले चाहिँ अब यो समस्यालाई सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास छ।
निस्सन्देह तपाईँले पछिल्लो समय देख्न सक्नुहुन्छ, गगन थापाका अभिव्यक्तिहरू तपाईँले सुन्न सक्नुहुन्छ, कोही पनि उत्तेजितवाला अभिव्यक्ति पनि छैन। पछिल्लो समय उहाँ एकदम निखारिएर तपाईँको पछिल्लो 2 दशकदेखि निरन्तर प्रत्येक दिन जनतासँग बिचमा गएर प्रशिक्षित भएको, परीक्षण भएको नेता हो गगन थापा। हिजोको अभिव्यक्तिले पनि देख्न तपाईँले सक्नुहुन्छ। अग्रजहरूप्रति सम्मान छ, अनुज पुस्ताहरूप्रति साहस ढाडस छ र सहकर्मीहरूप्रति सम्मान छ। त्यो बिरलै मात्र म तपाईँलाई भनौँ यो आसक्ति हुनसक्छ त नेपाली कङ्ग्रेस पार्टीभित्र एजेन्डाका आधारमा स्थापित हुने नेतृत्व भनेको त्यो बीपी कोइराला हुनुहुन्थ्यो, आज गगन थापा हुनुहुन्छ। र हिजोको अभिव्यक्तिपछि जसरी सिभिल सोसाइटी, सिभिक सोसाइटीले, इन्टेलेक्चुअल बौद्धिक समाजले, नागरिक समाजले जसरी गगन थापाका बारेमा कुराहरू राखिरहेको छ, बोलिरहेको छ, त्यसले पनि के बताउँछ भने गगन थापा यो अहिलेको अवस्थाको, यो अवस्थाबाट मुलुकलाई निकास दिन सक्ने पात्र हुन् भन्ने कुरामा त यसमा निसन्देह त्यसमा कुनै शङ्का गर्ने विषय छैन।
नेपाली काङ्ग्रेस लगायत अन्य ठुला राजनीतिक दलहरूलाई छोटकरीमा यहाँको सन्देश के छ?
दल बिना देश बन्छ भन्ने कसैलाई पनि लागेको छैन। पछिल्लो समय यो जेनजी रिभोल्युसनले एउटा के कुरा गरेको छ भने यहाँ दल बिना पनि म एक्लै देश बनाउँछु भन्ने जुन खालका लहरहरू थिए, ती लहरले काम गर्ने रहन्छ, दल चाहिने रहेछ भन्ने कुराको भाष्य त निर्माण भयो। त्यसमा पनि कङ्ग्रेस जतिको एउटा पुरानो पार्टी जसले चाहिँ देशका हरेक कालखण्डमा हरेक देशको दुःख सुखमा काम गरेको छ, ती कुराहरूबाट तिखारिँदै प्रशिक्षित हुँदै यो अवस्थामा आइसकेको छ। त्यसैले दलहरू चाहिँ अब रूपान्तरण हुनुपर्छ, रूपान्तरण एजेन्डामा हुनुपर्छ, रूपान्तरण नीतिमा हुनुपर्छ र त्योभन्दा पनि शैलीमा हुनुपर्छ, व्यवहारमा हुनुपर्छ। र जसरी हामीले हिजो पनि महामन्त्रीजीले जुन कुरा उद्घोष गर्नुभयो कि यहाँ यो दास र लासहरूको पार्टी होइन, यो विचार राख्नेहरूको पार्टी हो, यो विचार बोक्नेहरूको पार्टी हो र विचारको प्रतिस्पर्धा हुन्छ। हामी पनि आज नेपाल विद्यार्थी सङ्घमा काम गरिरहेका, हामी पनि काङ्ग्रेसको नेतृत्वहरूलाई हामी पनि पार्टीभित्र छलफल गरिरहेका छौँ कि अब काङ्ग्रेसभित्रको समाजवादी जुन नीति छ, प्रजातान्त्रिक समाजवाद जुन छ, अब त्यो प्रजातान्त्रिक समाजवादमा पनि पुनर्व्याख्या गर्नुपर्ने हो कि भन्ने खालको नीति हामी हाम्रो तहबाट जसरी हामीले छलफल गरिरहेका छौँ। त्यसैले व्यापक विचार विमर्श, छलफल, युवाको सहभागिता र दल आफैमा सरकार होइन, दल भनेको ब्रिज हो। दलले सरकार गराउँछ तर दल आफै सरकार होइन। तर पछिल्लो समय दल नै सरकार स्वरूप बसेका कारणले समस्या देखिएको छ। दल ब्रिजको रूपमा काम गर्नुपर्छ, ब्रिज सर दल आफू आफू उभिनुपर्छ भन्ने कुरा हो।
म शारदा कोइराला, तेह्रथुम मेरो घर, म महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य।
तेह्रथुमबाट कतिजना आइपुग्नु भएको छ यो महाधिवेशनका लागि?
हामी लगभग आउन त 100 जना जति आएका हौँला, तर हामी प्रतिनिधि चाहिँ 20 जना आएका छौँ यहाँ तेह्रथुमबाट।
तेह्रथुमबाट। अब तेह्रथुमबाट एउटा आशा बोकेर काठमाडौँ आइपुग्नु भएको छ। काङ्ग्रेसभित्र व्यापक नेतृत्व हस्तान्तरण पुस्तान्तरणको बहस चलिरहेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि नेतृत्व हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, किन हामीले परिवर्तन गरौँ न भने यो मुलुकमा कसैले पनि परिवर्तन गर्न सक्दैन। योभन्दा अगाडि 62 63को जनआन्दोलन जुन थियो त्यसमा पनि परिवर्तनका लागि लडेका मान्छे हौँ हामी। जहाँ जहाँ बसेर लडे पनि पुनः फेरि एकपटक परिवर्तनका लागि हामीहरूले केही निर्णय लिनुपर्छ भन्ने लागेर हामी यहाँसम्म आएको हौँ।
नेतृत्व परिवर्तन हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ, राम्रो मान्छेहरू आउनुपर्छ, तर पार्टी एकता हुनुपर्छ। पार्टी फुट्न चाहिँ मिल्दैन, भएन, पार्टी फुट्नु भएन।
पार्टी फुट्नु भएन। अब यहाँको माहौल हेर्दाखेरि त पार्टीभित्र ठुलो एउटा अन्तर्विरोध छ, फरक मत छ, द्वन्द्व छ भन्ने कुरा झल्कायो नि त। यो यहाँ पनि ठुलो उपस्थिति छ र यहाँ नआउने पनि थुप्रै नेताहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, पार्टी सभापति लगायत अहिलेसम्म जो हुनुहुन्छ। यसले गर्दाखेरि पार्टीभित्र ठुलो द्वन्द्व छ भन्ने कुरा त प्रष्ट रूपमा देखियो नि होइन?
यो चाहिँ जुन हाम्रो गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन जुन भयो, त्यसले पनि उहाँहरूलाई बुझ्नुपर्छ कि मुलुकले परिवर्तन चाहेको छ। मुलुकका जुन चाहिँ युवा शक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि परिवर्तन चाहनुभएको छ। त्यो अनुसार हामीहरूले पनि केही कुरा त्याग्नुपर्छ, समेटेर लानुपर्छ सबैलाई। नेताहरूलाई सबै मेरा गोरुको बाह्रै टक्का भन्नुहुन्न, उहाँहरूलाई पनि हामीहरूले केही चिज दिनुपर्छ र हामी पनि मिलेर जानुपर्छ, हाम्रो पार्टीलाई जोगाउनुपर्छ र नेपाली जनताको भरोसाको केन्द्रबिन्दु हामी बन्नुपर्छ भनेर चाहिँ उहाँहरूले महसुस गर्ने कुरा गर्नुहुन्छ भन्ने अझै पनि विश्वास छ र हामी पनि त्यही पक्षमा, परिवर्तनको पक्षमा उहाँदेखि यहाँसम्म आएका हौँ।
मुख्य कुरा भनेको जेनजी आन्दोलन जुन भयो नेपालमा भदौ 23 र 24 मा जुन प्रदर्शन भए, त्यसपछि पार्टीभित्र एउटा खालको बहस पनि भयो, नयाँ नेतृत्व आउनुपर्छ र नयाँ युवा पुस्ताको चाहिँ भावनालाई आत्मसात गर्नुपर्छ भन्ने कुरा तपाईँको चाहना होइन?
हजुर, हो, एकदम एकदम युवा पुस्ताको नेतृत्व हुनुपर्छ, मिश्रित हुनु पर्यो, बुढालाई पनि लिनु पर्यो, युवाले नि लिनु पर्यो। तर म मात्रै रहन्छु सधैँभरि, मेरै पुस्ता मात्रै हुनुपर्छ, मेरै वरिपरिका मात्रै हुनुपर्छ भन्नु भएन। योग्य क्षमतावान मान्छेहरूलाई नेतृत्व हस्तान्तरण गर्नु पर्यो र यो मुलुकलाई चाहिँ आफ्नो अधिकार, नैसर्गिक अधिकारबाट वञ्चित गर्नु भएन है। मुलुकलाई नेतृत्व दिन सक्ने एउटा संयम सक्षम काङ्ग्रेस हुनु पर्यो। एउटा निष्ठा र प्रतिष्ठाको लडाइँभित्र लडेर आफ्ना पार्टीभित्रका मान्छेहरूलाई अर्को पार्टीका जस्तो प्रतिस्पर्धी देख्नु भएन, प्रतिस्पर्धीसँगै प्रतिस्पर्धा गरेर सक्षम काङ्ग्रेस बन्नु पर्यो भन्ने हाम्रो मान्यता। परिवर्तन र समयले ल्याउने कुरा हो। सबै मान्छेभित्र एउटै चिज हुन्छ भन्ने हुँदैन है। सबैले फिलिङ गर्ने कुराहरू फरक फरक हुन्छन्। उहाँहरूले फिलिङ गरेर नै एकदम उहाँभित्र आत्मा एउटा चाहिँ भित्रैदेखि लागेर यो जेनजीहरूको मर्मलाई बुझ्नुपर्छ भनेर त युवाहरूले यत्रो कार्यक्रम आयोजना गर्नुभयो, परिवर्तनको पक्षमा लाग्नुभयो, यत्रो कार्यक्रम आयोजना गर्नुभयो होइन। अब सबैलाई त्यो नहुन सक्छ, कोही अरूका लागि आइदिनु भएको पनि हुनसक्छ, कसैले त्यो चाहिँ बोल्दा बोल्दै कुराहरू नपुगेको हुनसक्छ होइन। सबै कुरा चाहिँ विविधता यहीँभित्र
होइन, यहाँ उपस्थित नेताहरूको कुरा भनेको नि यहाँ नआउनुभएका नेताहरू पनि अरू थुप्रै हुनुहुन्थ्यो नि, उहाँहरूले समग्रमा जेनजी आन्दोलनको मर्मलाई नबुझेका हुन् कि अरूले आत्मसात नगरेका हुन् कि भन्ने।
नबुझेको होइन, उहाँहरू बुझेर पनि बुझ पचाउन खोज्नुहुन्छ कि हाम्रो सत्ता जाला कि, हाम्रो कुर्सी जाला कि, हामीहरूले कुरा उठायौँ भने हामी पछि पर्छौँ कि बा युवा नेताहरू अगाडि बढ्छन् कि भनेर बुझेर पनि कोही चाहिँ बुझ पचाएर यहाँ नआउनु भएको, नबोल्नु भएको, नबुझ्नु भएको अहिले पक्कै हुन्न। हाम्रा पुराना नेताहरू, श्रद्धेय नेताहरू हुनुहुन्छ, उहाँहरूमा भयो होला हरेक कुरा खटपट भयो होला है। तर हामी चाहिँ परिवर्तनको पक्षमा आएका हौँ। परिवर्तन हुनुपर्छ, उहाँहरूले पनि समेटिएर यहाँ आउनुपर्छ, उहाँहरूले नेतृत्व गरेर आदरणीय श्रद्धेय भएर बसेर युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ, नेतृत्व पुस्तान्तरण हुनुपर्छ। र नेपाली काङ्ग्रेस, अबको नेपाली काङ्ग्रेस बीपीको सिद्धान्त बोकेको पार्टी हो। चाहिँ बीपीले जुन धारणा समाजवादमा पुग्ने खालको होइन, समाजवादी नीति लिनुभएको थियो, त्यो नीतिलाई चाहिँ अवलम्बन गर्न काङ्ग्रेस सक्षम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। समयले देखाउने हो सबै कुरा चाहिँ है।
म सुवेक सुदेवान, नेपाली काङ्ग्रेस प्रदेशसभा सुनसरी क्षेत्र नम्बर 2 क को सभापति।
सुनसरीबाट कतिजना आउनुभएको छ विशेष महाधिवेशन प्रतिनिधिका रूपमा?
सुनसरीमा लगभग 80% हामी यहाँ छौँ, महाधिवेशन प्रतिनिधि बहुमतै छ।
अब बहु जिल्ला जिल्लाबाट यसरी ठुलो सङ्ख्यामा महाधिवेशनका लागि काठमाडौँ आउनुभएको छ। अब यो महाधिवेशनले नयाँ सभापति भनौँ छानेर नयाँ सभापति छान्ने नै हो त?
यो यस्तो छ, यो हिजो पनि एउटा कुरा हाम्रो युवा नेता आदरणीय महामन्त्री गगन थापाले भन्नुभएको थियो, the house will decide. हाम्रो जेनरल एसेम्ब्ली चलिरहेछ, त्यो एसेम्ब्लीले डिसाइड गर्छ। एसेम्ब्लीमा जे पारित हुन्छ प्रतिनिधिहरूले, हामी डेमोक्रेसीमा मान्ने हामी कार्यकर्ता, डेमोक्रेसीमा मान्ने हामी पार्टीको एउटा अग्र मोर्चामा हिँडेका साथीहरूले के हो भने डेमोक्रेसीलाई हामीले विश्वास गर्छौँ र डेमोक्रेसीले त्यो हाउसले जे पास गर्छ त्यसमा नीति परिवर्तन, नेतृत्व परिवर्तन जे हुन्छ त्यो हाउसले गर्छ। त्यो अझै अहिले नै यही हुन्छ भन्न सकिन्न, तर हाउसले जे पास गर्छ त्यो हुन्छ।
जेनजी आन्दोलनपछि नेपाली कांग्रेस कतिको सच्चियो वा के अझै पनि के सच्याउनु बाँकी छ?
जेनजी आन्दोलनपछि नेपाली कांग्रेसको नेतृत्व, हिजोको नेतृत्व नसचेकैले गर्दा हिजो पनि कुरा आयो, 23 गते अगाडिको नेपाल र 23 गते पछाडिको नेपाल एउटै होइन। जसरी जेनजीले आन्दोलन गर्यो 23 गते, त्यसरी नै हामीले पनि यो युवाहरूले नेपाली कांग्रेसको यो एउटा आन्दोलनै हो विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन। त्यही अनुरूप हामीले हाम्रो नेतृत्व परिवर्तन नभएकोले गर्दा विशेष महाधिवेशन मार्फत प्रष्ट कार्यदिशा अगाडि बढाउने उद्देश्यले यो विशेष महाधिवेशन भएको हो। यसले एउटा कार्यदिशा दिन्छ, त्यो अनुरूप त्यही कार्यदिशा अनुरूप नै देश पनि चल्छ र देशमा एउटा सुमन समृद्ध देश बन्छ भन्ने हाम्रो आशा हो, भरोसा हो।
देश बदल्नका लागि, देश बदलिनका लागि नेपाली कांग्रेसको नेतृत्व पनि परिवर्तन हुन जरुरी छ र त्यो परिवर्तनका लागि तपाईँहरू यहाँ हुनुहुन्छ होइन त?
हो, नेतृत्व पनि परिवर्तन हुनुपर्छ। नेतृत्व मात्र परिवर्तन हुँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नीति परिवर्तन नभएर नेतृत्व मात्र परिवर्तन हुँदा मात्र पनि त्यसले पर्याप्त हुँदैन। त्यसैले नीति पनि परिवर्तन हुनुपर्छ र नेतृत्व पनि परिवर्तन हुनुपर्छ।
अब जेनजी आन्दोलनपछिको जुन नेपाल छ, जे समस्याहरू छन्, मुद्दाहरू छन्, जे विषयहरू छन्, त्यसलाई चाहिँ कसले समाधान गर्न सक्छ?
त्यसलाई अवश्य पनि नेपाली कांग्रेसले नै गर्न सक्छ। 23 गते अगाडि जे भइरहेको थियो, हाम्रो यो जुन विशेष महाधिवेशनको नेतृत्व गरिरहेको द्वय महामन्त्रीहरूले यो कुरालाई प्रष्टसँग अगाडिदेखि नै भनिरहेका कुराहरू थिए, तर हाम्रो नेतृत्वले, हाम्रो संस्थापक नेतृत्वले त्यो कुरालाई नसुनेकैले गर्दा त्यो घटना घट्यो, दुःखद घटना घट्यो, आन्दोलन भयो। तर फेरि त्यो आन्दोलनै हुँदै गर्दाखेरि हामीले इतिहासबाट पनि के बुझ्नु जरुरी छ, के सिक्न जरुरी छ भने यी आन्दोलनहरूले हामीलाई पुनर्जागरण गराउँछ। यो 23 गतेले हामीलाई पुनर्जागरण गराएको छ। त्यही फलस्वरूप आज नेपाली कांग्रेसमा पनि वैचारिक हिसाबले एउटा पुनर्जागरण अभियान आएको छ। त्यसको नामै यो, त्यसको अभियानै यो दोस्रो विशेष महाधिवेशन हो। र यसैले अब जेनजीको पनि मुद्दा, समग्र नेपाली जनताको मुद्दा, युवाहरूको मुद्दा, तपाईँको मुद्दा, हाम्रो मुद्दा, सबै कुरालाई यसले सम्बोधन गर्छ। यो विशेष महाधिवेशनले सम्बोधन गर्छ।
मलाई ओमकार श्रेष्ठ भन्छ।
ओमकार प्रसाद श्रेष्ठ ललितपुरबाट प्रतिनिधि हुनुहुन्छ। अब हिजो हामीले देख्यौँ यहाँ पहिलो दिन विशेष महाधिवेशनमा उल्लेख्य उपस्थिति रह्यो, आज दोस्रो दिन पनि चहलपहल एकदम व्यापक छ। अब यो विशेष महाधिवेशनले के सन्देश दिन खोजेको?
हामीले यो विशेष महाधिवेशनले हामीले एउटै मात्र सन्देश दिन खोजेको हो। त्यो सन्देश के हो भने नेपाली कांग्रेसले गल्ती महसुस गर्न सक्छ, आफूले आफ्नो त्रुटिहरू कमजोरीहरू स्वीकार्न सक्छ र त्यसलाई सुधार्न पनि सक्छ। त्यो जो विगतमा जे जति गल्तीहरू भए त्यो गल्तीले को कारण नेपाली कांग्रेस कहाँ पुग्यो त्यसलाई अब सुधारेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यो विशेष महाधिवेशन दिन्छ।
संस्थापन पक्षका धेरैजसो नेताहरूले हामीले यहाँ देखेनौँ। उहाँहरू चाहिँ के अब यहाँ नआउनै खोज्नु भएको हो कि यसलाई कसरी लिनुभएको छ?
होइन, तपाईँहरूले संस्थापन पक्ष भनेर तपाईँले संस्थापन भने म हो, किनभने यहाँ जो अहिले संस्थापन पक्ष भनेर जसलाई भनिरहनु भएको छ नि, मैले बनाएको नेपाली नेवी सङ्घको झन्डा बोकेर दौडेर आएका केटाहरू हुन्। त्यसले संस्थापन नेपाली कांग्रेस भन्ने हो म हो, म यहाँ छु। त्यसले संस्थापन पक्ष भनेर तपाईँले यो भाष्य चाहिँ नबनाइदिए हुन्छ। कोही संस्थापन र कोही संस्थापन इतर छैन, सबै हामी नेपाली कांग्रेस हौँ। त्यसैले जो जहाँ आएको छ, अब कसैको अनुकूल पर्ला, कसैको अनुकूल नपर्ला। हिजो संस्थान पछि तपाईँले भन्नुभयो, संस्था पछि तीपट्टि जान त देख्नुभयो नि, लाइन लाएर आएको देख्नु भएन? गोपाल मानदेखि लिएर सबै त लाइन लाएर आएको नि। त्यही संस्थान पछि भन्ने ठाउँको उपाध्यक्ष उपसभापतिसम्म भइसकेका मान्छे हो नि गोपाल मान त। त्यसैले यो संस्थापन पक्षहरू यता लाग्यो आएन, तपाईँहरू चाहिँ इतर पक्ष मात्रैको हो सब, यो विवाह नभन्नु होला, यो चाहिँ भाषा हामी सबैको हो।
नेपालमा भदौ 23 र 24 गते जुन जेनजी विद्रोह भयो, त्यो विद्रोहपछि कांग्रेसले आफूलाई कतिको रूपान्तरण गरेको छ?
ए, बल्ल तपाईँ प्रश्न ठिक ठाउँमा प्रश्न गर्नुभयो। यो प्रश्न अघि नै गर्नु पर्थ्यो। यो बहुत 22 गतेको नेपाल र 23-24 पछिको नेपाल अर्कै हो। हामी 22 गतेसम्म नेपालको राजनीतिको मियो भनेको नेपाली कांग्रेस, जे जति पनि हुन्छ नेपाली कांग्रेस इर्द गिर्द घुम्थ्यो सबैजना। 23 गते पछिबाट हामीलाई पनि सचेत बनाइदियो, हामीलाई पनि थाहै नभइकन 23 र 24 गते घट्यो। त्यसैले किन घट्यो भनेर हामी समीक्षा गर्दैछौँ र हामीले त्यसको कारण पनि जम्मै पत्ता लगायौँ के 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 गल्ती भएको थियो त विगतमा।
र कसले गर्यो, जसले गरे पनि प्रजा व्यवस्थाले गर्यो, व्यवस्थामा बसेको मान्छेले गर्यो, पार्टीले का मान्छेले गरे। त्यसले त्यो जम्मै कुरालाई सुधारेर, स्वीकारेर, सुधारेर, निकास निकालेर अब यो विशेष महाधिवेशनबाट हामी अगाडि जान्छौँ।
अब फेरिने जुन नेतृत्व छ कांग्रेसको, यसले चाहिँ जेनजी विद्रोहपछिको नेपाल र नेपालीका समस्यालाई चाहिँ सम्बोधन गर्न एकदमै तत्पर छ, तयार छ।
होइन, तपाईँहरूले नेतृत्व फेर्ने, नेतृत्व फेर्ने भन्नुहुन्छ। अबको जमाना युवाको हो, हामी बुढाको होइन। म जब नेपाली कङ्ग्रेसमा प्रवेश गरेँ, म पनि जेनजी नै, म अहिले 86 वर्ष भएँ।
कति वर्ष पुग्नुभयो? 86 वर्ष।
70 वर्ष मैले नेपाली कङ्ग्रेसमा क्रियाशील भएर काम गरिसकेँ। 14 वर्ष म जेल बसेँ। पढाइ भन्ने हो भने म युनिभर्सिटीको टप हो। त्यो सबै कुरा हुँदाहुँदै पनि यो किन म यो पार्टीमा आइरहेको छु भने यही पार्टीले मात्रै देश बनाउन सक्छ। अरू भनेको नारा हुन्, अरूको यो सिद्धान्तसँग, यो बहुदल सब सिद्धान्तसँग कसैको मेल खाँदैन। कोही बहुदलवादी होइन, कोही निर्दलवादी हुन् त कोही अधिनायकवादी हुन्, के कम्युनिस्ट भने अधिनायकवादी हुन्, अरू भने यो राप्रपा भनेको निर्दलवादी हुन्। बहुदलवादी नेपाली कङ्ग्रेस मात्रै हो। त्यसैले नेपाली कङ्ग्रेसले नै सबैलाई लड्छौँ, सबैलाई अधिकार दिन्छौँ, जसको विरुद्ध लडाएको छ उसलाई पनि अधिकार दिन्छौँ हामी, कि हामीलाई पनि सुधार्ने, हामीलाई गल्ती गरेको देखाऊ है भनेर भन है भनेर। त्यसैले नेपाली कङ्ग्रेसले अहिले जुन विशेष महाधिवेशन गरिरहेको छ, यो सम्पूर्ण नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हो। यहाँ को आयो को आयो सबै 100% उपस्थित त कहीँ पनि हुँदैन। त्यसैले यसलाई तपाईँहरूले इतर पक्ष र संस्थान पक्ष नभनिदिनु होला। यो चाहिँ सम्पूर्ण नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हो। त्यसैले यसले कङ्ग्रेसलाई सुधारेर नयाँ ऊर्जा थपेर जीवन्तताका साथ नेपाली कङ्ग्रेसलाई पुनर्जीवित गरेर अगाडि बढ्नेछ।
राजनीतिमा कहिलेदेखि रुचि राख्नुभयो, कहिलेदेखि सक्रिय हुनुहुन्छ?
राजनीतिक रूपमा प्रत्यक्ष रूपमा संलग्नता नभए पनि यो राज्य प्रणालीलाई यो सर्भिस डेलिभरी गर्ने कुरामा या भनौँ नीति निर्माणको क्षेत्रमा चाहिँ केही समयदेखि हाम्रो नीति निर्माताहरूसँग जोडेर केही काम गरेको छु र अहिलेको नेपाली कङ्ग्रेसको वर्तमान परिप्रेक्ष्यमा थोरै केही कुराहरू जोड्न चाहन्छु।
उमेर कति भयो यहाँको?
मेरो उमेर 21 वर्ष भयो।
21 वर्ष मात्रै भयो। र एकदमै राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ र सक्रिय हुनुहुन्छ।
थोरै थोरै।
हामी काङ्ग्रेसको विशेष महाधिवेशनमा भेटिएका छौँ। जेनजी विद्रोहपछि नेपालका राजनीतिक दलहरू कतिको सच्चिए जस्तो लाग्छ?
यथास्थितिलाई हेर्दाखेरि राजनीतिक दलको विषयमा नेपाली कङ्ग्रेस अझ बढी खुलेर यो क्षमायाचन गर्ने कुरामा र अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो यथास्थितिमा हामी निर्वाचनलाई फेस गर्न सक्दैनौँ भन्ने कुरामा नेपाली कङ्ग्रेस कटिबद्ध छ। नेपाली कङ्ग्रेस लामो समयदेखि लोकतन्त्र, समाजवाद र विशेष गरी उन्नत लोकतन्त्रको पक्षमा आवाज उठाउँदै आएको राष्ट्रिय शक्ति हो।
तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसले जेनजी विद्रोहको भावना र मर्मलाई आत्मसात गर्यो, यही भन्न खोजेको।
भाइ भदौ 23 र 22 र 23 गते पछिको जुन समय छ त्यो समय अगाडिको समय र त्यसपछिको समय परिवर्तित छ। सो सम्बन्धमा यो यथास्थितिमा नेपाली कङ्ग्रेस यही स्थितिमा यही नेतृत्वका साथ यही नीतिका साथ अगाडि बढ्न सक्दैन भन्ने कुराको मनन विशेष महाधिवेशनले जुन गरेको छ यो एकदम स्वागतयोग्य छ। र केही कुराहरू अवधारणा पत्र या भनौँ यो राजनीतिक प्रस्तावहरू अहिले भर्खरै महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। यसमा कतिपय कुराहरू
दुवै काङ्ग्रेसका महामन्त्रीले जुन राजनीतिक प्रतिवेदन यहाँ प्रस्तुत गर्नुभयो, कसरी लिनुभएको छ? दुवै महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा, उहाँले जे कुरा हिजो पहिलो दिन बोल्नुभयो विशेष महाधिवेशनमा, पहिलो दिन पनि जेनजीका मागलाई, मुद्दालाई, विद्रोहलाई एड्रेस गर्नुभयो पहिलो दिन, र आज राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो, कसरी लिनुभयो यो कुरालाई?
यस्तो हो, लोकतन्त्रमा नागरिक सरोपारी हुन्छ, जनताको जनमतलाई ग्रहण गर्नु नेतृत्वको प्रमुख दायित्व बन्न जान्छ। र विशेष गरी भदौ 23 र 24 गते पछिको जुन नैराश्यता, जेनजी पुस्ताको नैराश्यता बढ्दो छ, त्यसलाई स्वीकार गर्नुपर्छ, त्यो विषयको मागहरूलाई सम्बोधन गर्नुपर्छ। हामीहरू बिचमा धेरै मागहरू उठेका थिए, कतिपय कुराहरू हाम्रो सर्भिस डेलिभरीसँग जोडिएका विषय थिए, सुशासन भएन, भ्रष्टाचार बढ्यो भन्ने लगायतका विषयहरू थिए। यो विषयहरूलाई जोडेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस दृढ सङ्कल्पित छ। विशेष महाधिवेशनको औचित्य पनि यही हो र यो विषयलाई जोडेर नेतृत्व परिवर्तन हुनुपर्छ भनेर जुन हिसाबले गाउँ गाउँबाट वडा वडाबाट हाम्रा नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यदेखि लिएर साधारण सदस्यदेखि लिएर महाधिवेशन प्रतिनिधिज्यूहरू आज यहाँ उपस्थित भएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। थोरै म राजनीतिक प्रस्तावको विषयमा केही कुराहरू जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसले लोकतन्त्रमा जनमतलाई स्वीकार गर्नुपर्छ भन्ने कुरालाई नै आत्मसात राख्दै गर्दाखेरि केही कुराहरू हाम्रा जिम्मेवारीसँग जोडेका विषय छन्। त्यो जिम्मेवारीका कुराहरू भनेको अब निर्वाचनमा जाँदै गर्दाखेरि कसरी अगाडि बढ्ने र निर्वाचन पश्चातको राजनीतिक रङ्ग हाम्रो के हुन्छ भन्ने कुरामा केही कुराहरू जिम्मेवारीसँग जोडिएका छन्। यो सङ्कल्प प्रस्ताव एवं यो राजनीतिक प्रस्तावलाई पनि एकचोटि हेर्नुहुन्छ भने त्यहाँ कतिपय नयाँ कुराहरू छन्, जस्तो केही कुरा इन्टर पार्टी डेमोक्रेसीसँग जोडेको छ। हाम्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हाम्रो पार्टीको निर्वाचन कस्तो बनाउने, पार्टीभित्रको इन्टर पार्टी डेमोक्रेसीलाई कसरी अगाडि बढाउने भन्ने कुरा केही जोडिएका छन्, जसमा हाम्रो प्राइमरिजका इलेक्सनहरू छन्, राजनीतिक मोडलहरू छन्, होइन, वान सिङ्गल कन्स्टिट्युएन्सीका प्रोभिजनहरू छन्। यसले के देखाउँछ भने समानुपातिक सिद्धान्तमा एउटै व्यक्ति धेरै लामो समयसम्म एउटै पदमा रहनु हुँदैन भन्ने कन्सेप्टलाई चाहिँ चिरिएको छ। एकचोटिलाई मात्र समानुपातिक सदस्य बनाउन सकिन्छ भन्ने एउटा एजेन्डामा हामीले काम गरिरहेका छौँ। नेपाली कङ्ग्रेसले त्यस लगायत अन्य गरेर यो सुशासनको सम्बन्धमा सुशासन प्रत्याभूति आजको दिनमा सबैभन्दा पेचिलो विषय हो कुशासन, र त्यो कुशासनलाई चाहिँ नागरिकले सुशासन प्रत्याभूति दिलाउनु पर्ने हाम्रो राज्यको प्रमुख दायित्व हो। र त्यो दायित्वसँग जोडिएका विषयहरू के हुन् भन्दाखेरि हाम्रो राज्यका संस्थाहरू हुन्। हाम्रो राज्यका संस्थाहरू आजको दिनमा कस्ता छन् भन्दाखेरि सर्भिस डेलिभरी दिन सकिरहेको छैन। एउटा नागरिकको लागि यो सरकारले यो आर्थिक वर्षमा कति खर्च गर्यो भन्ने कुरा सरकारको विषय नरहन सक्छ, तर एउटा सार्वजनिक संस्थामा जाँदै गर्दा, एउटा ओडामा जाँदै गर्दाखेरि मैले कति शास्ति भोग्नु पर्यो भन्ने कुराको अपनत्व नागरिकले गरिरहेको छ। त्यो कारणले हाम्रो संस्थाका सुधारभित्र कतिपय कुराहरू छन्, ती सुधारहरू गर्नुपर्नेछ। हाम्रा सुशासनको प्रत्याभूति दिलाउने हाम्रा संस्थाहरू छन्, संवैधानिक संस्थाहरू छन्, त्यसपछि गएर नियमनकारी संस्थाहरू छन्, अख्तियार जस्ता विषयहरू छन्। सो यस्ता विषयहरूमा दलीयकरण हुनु हुँदैन। सुशासन प्रत्याभूति दिलाउने कुरामा हाम्रा संस्थाहरूले सर्भिस डेलिभरी गर्ने कुरामा नियोजित रूपमा अगाडि बढ्नुपर्छ। यसलाई राजनीतिक संरचनात्मक रूपमा यसमा परिवर्तन हुनुपर्छ भनेर यो सङ्कल्प यो राजनीतिक प्रस्तावले व्यक्त गरेको छ। र थोरै केही कुराहरू हाम्रा इलेक्सनका मोडलहरूसँग पनि जोडिएका छन्। इलेक्सनको मोडल कस्तो बनाउने, आजको दिनमा नेपाली कङ्ग्रेसभित्र पार्टीभित्र एउटा उम्मेदवार चयन गर्दै गर्दाखेरि कसरी चयन गर्ने भन्ने विषयमा पनि हामीले केही कुराहरू राखेका छौँ, जसमा प्राइमरी इलेक्सनहरू छन् र त्यो गठबन्धनको विषय जो लामो समयदेखि नेपाली कङ्ग्रेसभित्र मूलत भुइँ सदस्यहरूले त्यसको अपनत्व फिल गर्न सकिरहेका छन्। गठबन्धनको कुरामा गठबन्धन हुँदैन।
अब गठबन्धन हुँदैन, अब गठबन्धन हुँदैन।
हामीले नेपाली कङ्ग्रेसको महामन्त्रीले महासमितिको बैठकमा पनि यो प्रस्ताव राखिसक्नु भएको थियो गोदावरीमा हुँदै गर्दाखेरि कि pre election alliance हामीले गर्न हुँदैन। यो नागरिकले नेपाली कङ्ग्रेसको रुख चिन्हमा भोट हाल्नु पाउने अधिकारलाई रोक्न मिल्दैन भन्ने कुरामा अगाडिदेखि नै हामीले यसमा बोल्दै आएका छौँ। अहिलेको राजनीतिक प्रस्तावमा पनि त्यो कुराहरू जोडेका छौँ कि pre election alliance चाहिँ हामीले गर्न हुँदैन। यो नेपाली कङ्ग्रेसको क्षति हो। हाम्रो यत्तिका जनमत छ, यत्तिको जनमत छ, यो भुइँतल्लोको सदस्यहरूलाई आफ्नो अधिकार, मताधिकारको अधिकारबाट वञ्चित गर्न मिल्दैन भन्ने कुराहरू हामीले राजनीतिक प्रस्तावबाट जोडेका छौँ। केही कुरा सुशासन र भ्रष्टाचारका निकोल गर्ने विषयहरूसँग पनि जोडेर आएको छ र केही कुराहरू हाम्रा राज्यका संरचना कस्तो बनाउने भन्ने कुराहरू पनि जोडेका छन्। प्राइमरी इलेक्सनका कुराहरू जोडेका छन्, समानुपातिक सूचीलाई कस्तो बनाउने भन्ने कुरामा रिजर्भ कन्स्टिट्युएन्सीका कुराहरू जोडेका छन्, होइन? सो यस्ता यस्ता कुराहरूमा
समग्रमा दुवै महामन्त्रीले जुन प्रतिवेदन प्रस्तुत गर्नुभयो त्यसको चाहिँ तपाईँ पक्षमा र सकारात्मक यसले।
पक्षमा थोरै कुरामा अहिलेको वर्तमान परिप्रेक्ष्यमा एउटा राष्ट्रिय संवाद आवश्यक छ, नेसनल कन्सेन्सस डिबेट हुनुपर्छ। जस्तो 2062-63 सालमा एउटा जुन समयकाल थियो, त्यति बेला इन्ट्रेस्ट धेरै थिए, संविधान बनाउनु पर्ने थियो, संविधान निर्माण प्रक्रियामा देखिएका कतिपय चुनौतीहरू थिए। सो त्यति बेला जसरी राजनीतिक दलहरू सक्रिय रूपमा त्यो इन्ट्रेस्ट देखाएर एउटा बहुपक्षीय संवादमा उत्रिएका थिए र यो जेनजी आन्दोलनपछि पनि हामी त्यही यथास्थितिमा रहन सक्दैनौँ। ती विषयहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। एउटा नेसनल कन्सेन्सस चाहिन्छ हामीलाई, सबै बहुपक्षिक रूपमा हामी वार्तामा आउनुपर्छ। नेपाली कङ्ग्रेस त्यसको लागि अगाडि बढ्छ भन्ने कुरालाई चाहिँ हामीले जोडेर यो नेसनल कन्सेन्ससका कुराहरू जोडेका छौँ। कतिपय कुराहरू हाम्रो अर्थ राजनीतिकसम्म जोडिएका विषयहरू छन्, जस्तो रोजगार दिने विषयहरू छन्। नेपाली कङ्ग्रेसले आजको दिनमा मुख्य रूपमा मिसन रोजगारी भनेर एउटा एजेन्डा पनि उठाएको छ कि एक वर्षमा हामीले यो अभियान चलाइरहेका छौँ। यो अभियान चलाउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको अर्थ राजनीतिक मुद्दा भनेको मिसन रोजगारी हो। आजको दिनमा रोजगार प्रवर्धन गर्ने कुरामा, उद्यमशीलतालाई बढाउने कुरामा आजको दिनमा हाम्रा युवा पुस्ताहरू विदेशिनु परिरहेको छ। सो त्यो विदेशिनु पर्ने कुराहरूलाई समस्यालाई निराकरण गर्ने कुरामा नेपाली कङ्ग्रेसले काम गरिरहेको छ, काम गर्नेछ र यसको रिजल्टको रूपमा लगेर पनि हामी काम गर्नेछौँ।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
परिचय दिनु यहाँको।
मेरो नाम रिता सेनोली, महासमिति सदस्य, रूपन्देही क्षेत्र नम्बर 2 बुटवल।
कतिजना आउनु भएको छ रूपन्देहीबाट विशेष महाधिवेशनका लागि प्रतिनिधि?
हामी 84 जना जति आएका छौँ, 125 जना हो, 125 जनामा 84 जना जति आएका छौँ।
84 जना, बहुमतै छ।
बहुमतै छ, बहुमत छ।
ठुलो सङ्ख्यामा विशेष महाधिवेशन प्रतिनिधिका लागि आउनुभएको छ। अब यहाँ हामीले देखिहाल्यौँ मास हिजो र आज बन्द सत्रमा र हिजो खुल्लामा पनि देख्यौँ। यो मासले चाहिँ के सन्देश दिन खोजेको छ?
नेपाली कांग्रेस सुधारिएर सचिएर नयाँ नीतिलाई परिमार्जन गरेर नेतृत्वसहित अगाडि बढ्छ भन्ने कुरा यो मासले बताइरहेको छ।
जेनजी आन्दोलनपछि विशेष गरी हामीले देख्यौँ नेतृत्व हस्तान्तरण र पुस्तान्तरणका कुराहरू, बहसहरू पनि खुब सुन्यौँ। अब काङ्ग्रेसले साँच्चीकै प्रमाणित गरेर देखाउँदैछ होइन?
हो, एकदमै यो मास तपाईँ हामी र यो विश्व जगत सबैले देखिरहनु भएको छ। हिजो 7-8 घन्टा एकै ठाउँ बसेर रातिको 8 बजेसम्म जनता टसमस नभइकन काङ्ग्रेसले विशेष महाधिवेशन गर्दै गर्दा नेपालले के पाउँछ र नेपाली कांग्रेस कसरी जान्छ भनेर जुन मूल्याङ्कन गरेर हेरेर बसिरहनु भएको थियो, त्यस मासले पनि अब नेपाली कांग्रेस एकदमै नेतृत्व, नयाँ नेतृत्व पुस्तान्तरण र नेतृत्व हस्तान्तरणसहित अगाडि बढ्छ भन्ने कुरा प्रमाणित गरेको छ।
अर्को आज के पनि निर्णय भएको छ भने अब काङ्ग्रेसले अन्य पार्टीसँग गठबन्धन नगर्ने भनेर पनि निर्णय गरेको छ। यहाँ प्रतिवेदन पेश पनि भएको छ। विगतको अनुभव चाहिँ कस्तो रह्यो? तपाईँहरूले चाहिँ कस्तो अनुभव गर्नुभएको छ?
एकदमै हाम्रो नेपाली काङ्ग्रेसको गोदावरीको महासमिति सम्मेलनमा पनि हामीले कुनै पनि पार्टीसँग गठबन्धन गर्ने छैनौँ भनेर प्रतिबद्धतासहित महासमितिबाट पास पनि भएको थियो। तथापि अहिले को यो जुन जेनजी आन्दोलनपछि फेरि पनि गठबन्धन गर्नुपर्छ भनेर कतै कतै समाचार आउँदै गर्दा हामीहरू चित्त दुखाइ भइरहेको थियो। किनकि हामी नेपाली कांग्रेस आफ्नै चुनाव चिन्ह लिएर आफ्नै उम्मेदवार लिएर भोट माग्न जानुपर्छ। जनताले नेपाली काङ्ग्रेसलाई अझै निर्धक्कसँग रुखो वचन लगाएर तिमीहरू नालायक भयो भन्न सकिरहेको छैन, जनताले पर्ख र हेर भनेर सोचिरहेको छ। त्यसकारण पनि नयाँ नेतृत्व आफ्नै उम्मेदवारसहित आफ्नै चुनाव चिन्हसहित चुनावमा जानुपर्छ भनेर त्यो सोचिरहेका थियौँ। यो विशेष महाधिवेशनले पनि कुनै पनि पार्टीसँग गठबन्धन गर्नु हुँदैन भनेर जुन हामीले पास पनि गरेका छौँ र विशेष छलफलमा आएको छ। अब ग्रुप छलफल हुन्छ र त्यो पनि पास गर्छौँ, नम्बर 1। दोस्रो कुरा, हामीले 74 साल र 79 सालमा गठबन्धन गरेर चुनावमा गयौँ। हामीलाई दुःख लाग्छ, म एक माओवादी पीडित पनि हो, मेरो श्रीमानलाई तत्कालीन माओवादीले मारेको पनि हो। त्यस्तो 2062 सालमा मेरो श्रीमानलाई तत्कालीन माओवादीदेखि हत्या गरिएको थियो।
कति सालमा?
तैपनि मैले नेपाली कांग्रेस आदरणीय पार्टी सभापतिजीले गठबन्धन गरेका छौँ भनेर पत्र पठाउँदै गर्दा हामीले त्यतिखेरका उम्मेदवारका माओवादीको उम्मेदवारलाई पनि मेरा हातले होसिया हत्तौडीमा भोट राखेकै छ। मेरी छोरी डाक्टर पढ्दैछिन्, उनले पनि राख्ने मुवा भनिन्, राख, म एउटा असल कार्यकर्ता साथसाथै नेता हुने मान्छे, नेताले भनेको कार्यकर्ताले मान्नु पनि पर्छ भनेर मैले छोरीलाई पनि होसी हतौडीमा नै भोट राख्न पठाएँ। त्यसै गरी 79 सालमा घर चुनाव चिन्ह लिएर हाम्रो उम्मेदवार नेपाली काङ्ग्रेसको उम्मेदवार त्यो क्षेत्रमा भएन। हामीले घर चुनाव चिन्हको उम्मेदवारलाई लिएर घरमा पनि भोट राख्यौँ। हामीले पार्टीले दिएको निर्देशन सबै कुरा खुरुखुरु पालना गऱ्यौँ। तर नेतृत्वले अहिले पनि जुन अवस्था जुन देखिरहनु भएको छ, नेतृत्वले गरिरहेको छ, यो असह्य पीडाका बावजुद हामीले विशेष महाधिवेशनमा हस्ताक्षर गऱ्यौँ र 2082 साल असोज 29 गते नेपाली
भनेपछि काङ्ग्रेस भएर रुखमा भोट हाल्न नपाउँदाको पीडा एकदमै भोग्नु भएको छ।
नपाउँदाको पीडा अहिले म यो फिल्डमा आँसु खसाल्न सक्दिनँ, तथापि हाम्रो मनमा पीडा छ। हामीले दुई दुई पटकसम्म चुनाव चिन्ह आफ्नो चुनाव चिन्हमा आफ्नो उम्मेदवारलाई भोट माग्न पनि सकेनौँ, चुनाव चिन्हमा भोट राख्न पनि सकेनौँ। त्यसकारण पनि हामी दुखी छौँ। यो पटकदेखि हामीले अब कुनै पनि पार्टीको कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगरी आफ्नो उम्मेदवारलाई लगेर रुखमा भोट हाल्ने कुराहरूलाई निर्धक्क सक पास गर्दैछौँ।
गठबन्धन नगरिकन रुखमै भोट हाल्ने। अब देश बदलिन्छ।
देश बदलिन्छ, तपाईँहरू ढुक्काउनुहोस्। हाम्रो यो अनुरोध छ, हाम्रा आदरणीय श्रद्धेय महामन्त्रीज्यूहरूले जुन आदम साहस लिएर यत्रो जनमानसमा बोलिरहनु भएको छ, ती जनमानसमा बोलिरहेका शब्द शब्द विचार विचारलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, सहयोग गर्नुहोस्। ती विचारहरूलाई हामीले देशमा लागू गर्नेछौँ, पास गर्नेछौँ र तपाईँ हामीलाई अलिकति भए पनि एउटा समुन्नतको बाटोमा देश जानेछ भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छौँ।
मेरो नाम फागु प्रसाद धोबी।
जनताहरूले नेपाली काङ्ग्रेसका सभापति भनेर गगन थापालाई नै पाउँछन् कि अब के हुन्छ त, के लाग्छ तपाईँलाई?
अब अगाडि सरेछन् गगन थापाजी नै, होइन? किनभने अब उहाँ युवा नेता पनि हो। अब अहिले चाहिँ यो जुन अहिले 22-24 गतेको जनआन्दोलनको भावना अनुरूप पनि जेनजी आन्दोलनको उसमाबाट पनि अब युवाहरूलाई पनि समावेश गर्नुपर्छ भन्ने उसले गर्दाखेरि अब यहाँ पार्टीको विशेष अधिवेशनमा उहाँको चाहिँ अब सभापति बन्ने सम्भावना बढी छ।
जेनजी आन्दोलन, तपाईँ पनि के चाहनुहुन्छ, गगन थापा नै पार्टीको सभापति बन्नुपर्छ, उहाँले नै जेनजीहरूको होइन अरू जनताहरूको चाहिँ मुद्दाहरूलाई विषयलाई सम्बोधन गर्न सक्नुहुन्छ भन्ने लाग्छ?
हजुर, लाग्छ मलाई। किनभने जस्तै अब हाम्रो अरू नेताहरू जस्तै केन्द्रीय सदस्यहरू अब विशेष महाधिवेशन आइसकेपछि त्यहाँ उहाँहरू आएर पनि आफ्नो कुराहरू राख्नु पर्थ्यो, होइन? हामी त अब के भन्छ भने सार्वभौम अब महाधिवेशन प्रतिनिधिहरूबाट नै चयन गर्ने हो भने उहाँहरू पनि आएर उपस्थित भएर आफ्नो अब इच्छा जाहेर गर्नु पर्थ्यो, होइन?
शेरबहादुर देउवा लगायतका नेताहरू पनि यहाँ आउनुपर्छ भन्ने तपाईँहरूको चाहना
हो? हाम्रो चाहना हो, तर उहाँहरू आउनु भएन, यो दुर्भाग्यपूर्ण हो, होइन? किनभने युवा र त्यो के भन्छ हाम्रो अब युवा पुस्ताले मात्रै हुँदैन, हामीले सबैले समेटेर पनि जानुपर्छ।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।